नमस्ते सबैजनालाई। आजको यो ट्रेनिङ the salary replacement road म्यापमा हजुरहरू सबैलाई स्वागत छ है। यसमा चाहिँ तपाईँलाई चाहिँ मैले के सिकाउन गइरहेको छु भने कसरी चाहिँ तपाईँले फुल टाइम स्यालेरीको इन्कम नि होइन दिनको 2 घन्टा मात्रै काम गरेर पनि पैसा कमाउन सक्नुहुन्छ, ताकि तपाईँलाई जुन त्यो प्रेसियस टाइम छ नि सधैँ पैसाको लागि भनेर वेस्ट गर्नु पर्दैन होइन। आफ्नो टाइमलाई चाहिँ एकदम राम्रोसँग म्यानेज गरेर फ्यामिलीसँग स्पेन्ड गर्ने हो कि अथवा आफूलाई मनपर्ने कुराहरूमा स्पेन्ड गर्ने हो, तपाईँले चाहिँ डिसाइड गर्न सक्नुहुन्छ है। यदि यो मेरो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ होइन make sure to subscribe this channel होइन, लाइक पनि हान्नु होला, केही क्वेसन छ भने चाहिँ कमेन्टमा पनि राख्नु होला है, किनभने मेरो च्यानलमा चाहिँ म सधैँ चेक गरिरहेको हुन्छु है। इनिसियली मैले यो ट्रेनिङ चाहिँ आज लाइभ इभेन्ट होस्ट गरेको थिएँ है, तर मैले चाहिँ रेकर्ड गर्न बिर्सेको भएर चाहिँ आज रिप्ले धेरै मान्छेले चाहिँ रिप्ले रिप्ले भनेको भएर चाहिँ मैले फेरि बनाउँदैछु है। सो यदि तपाईँहरूलाई पनि हुन्छ नि यो अनलाइनबाट पैसा कमाउनु मन छ, कसरी भनेर सबै स्ट्राटेजीहरू सिकाउनु होइन सिक्नुलाई रेडी हुनुहुन्छ भने मेक स्योर तपाईँ एक कप चिया राखेर होइन पेन र पेन्सिलका साथ होइन ध्यान दिएर सुन्नु होला, नोट्सहरू लेख्नु होला है। फ्रीमा ट्रेनिङ भनेर यत्तिकै हुन्छ नि नेटफ्लिक्स हेरेर जस्तो हेरेर मात्र नबस्नु होला, because this half an hour 40 मिनट्सको training चाहिँ एकदम फ्रुटफुल हुनेछ है त। Let's go. So main कुरा चाहिँ होइन हामीले चाहिँ हुन्छ नि यो बिजनेसको कुरा गर्नुभन्दा अगाडि अलिकति मेरो इन्ट्रो पनि दिइहाल्छु है, किनभने धेरै मान्छेले मलाई चिन्नु भएको छैन होइन। अब मेरो टिकटक अथवा मेरो अरू सोसियल मिडियाबाट आउनु भएको होला है। सो मेरो नाम चाहिँ कमला हो, युकेबाट हो। म चाहिँ दुईवटा बच्चाको आमा हो। स्टाफ नर्स बाई प्रोफेसन भए पनि हुन्छ नि दुईवटा बच्चा भएपछि चाहिँ मैले फुल टाइम काम गर्न नसकेको भएर चाहिँ डिफ्रेन्ट एक्स्ट्रा इन्कम कमाउने बाटोहरू खोज्दा खोज्दा चाहिँ अहिलेको यो बिजनेसमा ल्यान्ड गरेँ है। त्यस्तो इजिली पाएको बाटो चाहिँ होइन, मैले अरू धेरै बिजनेसहरूमा धेरै पैसा वेस्ट गरेको छु है। Amazon, email marketing, crypto, high ticket affiliate marketing, नाम लिनुहोस् है। थोरै पैसा इन्भेस्ट गरेर धेरै पैसा कमाउने भनेर एकदम हसल पनि गरेको थिएँ, which I could not होइन। तर फाइनली चाहिँ मैले यो ब्लु प्रिन्ट होइन भेटाएँ, जहाँबाट चाहिँ मलाई अहिले पर कस्टमर $900 कमाउने चाहिँ हुन्छ नि मैले अवसर पाएको छु है। त्यही अवसर चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु है त। सो सम अफ अचिभमेन्ट्स होइन, किन मसँग सिक्ने भन्दा चाहिँ ओभियसली म यो बिजनेस गरेको चाहिँ 5 वर्ष भइसक्यो है। यो 5 वर्षमा मैले चाहिँ 22,000भन्दा बेसी युएस डलर चाहिँ डिफ्रेन्ट कोर्सेस, कोचिङहरूमा चाहिँ खर्च गरेको छु है। कुनै राम्रो थियो, कुनै राम्रो थिएन होइन। यो चाहिँ मेरो कुनै हुन्छ नि दुई चारवटा अचिभमेन्टहरू छ है। मेन कुरा भनेको यो अचिभमेन्ट र पैसा भन्दा पनि होइन म एकदम लजाउने, बोल्न डराउने, जिरो स्किल, जिरो भयो नलेज भएको मान्छे अहिले आएर तपाईँहरूलाई यसरी ट्रेनिङ दिनु होइन, म आफै पनि घरमै बसेर होइन आफ्नो भ्याएको बेला स्केड्युल वरिपरि 2-3 घन्टा काम गरेर पैसा कमाएर होइन अरूलाई पनि त्यही बाटो देखाउन सक्नु, I think that's the main achievement है। त्यही भएर तपाईँलाई पनि लाइफमा चाहिँ हुन्छ नि यस्तो फ्रिडम लाइफ बिताउनु मन छ भने होइन this is the way to do it है त। मेन कुरा चाहिँ है हामीलाई चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ लाइफमा है we want freedom life होइन। हामी सबैलाई मैले भनेको जस्तो लाइफ मन नपर्ने खासै कोही नहोला होइन, स्पेसली हामी विदेशमा बसिसकेपछि होइन, लाइक हामी आफ्नो देशभन्दा यति धेरै टाढा चाहिँ किन बसिरहेछौँ भन्दा चाहिँ because of money है। हाम्रो आफ्नो कन्ट्रीमा चाहिँ धेरै अपर्च्युनिटी थिएन होइन, आफ्नो छोराछोरीको भविष्य राम्रो होला होइन, आफ्नो फ्यामिलीको लाइफ राम्रो होला भनेर चाहिँ हामी यति धेरै बाहिर बसेर मरिमरि काम गर्छौँ कि है। And we believe hard work is the way to go है। जति धेरै घन्टा काम गर्नुभयो त्यति धेरै पैसा कमाउँछु जस्तो लाग्छ नि त होइन। तर अनेस्टली भन्दा that is a trap क्या। त्यो चाहिँ हामीलाई पहिल्यैदेखि सिकाएको एउटा ट्र्याप हो क्या है। सिरियसली भन्दा अहिले तपाईँले पैसा कमाउनको लागि धेरै घन्टा काम गरेर चाहिँ धेरै पैसा कमाउन सक्नुहुन्न है। अनेस्टली भन्दा होइन म चाहिँ स्टाफ नर्स भने नि त होइन, मैले चाहिँ दिनको 12.5 घन्टा सिफ्ट गर्छु कि है। त्यो 12.5 घन्टाको सिफ्ट गरेर म धनी भएँ त भन्दा अफ कोर्स not होइन। खुट्टा दुख्छ, ढाड दुख्छ होइन, मेरो छोराछोरीसँग जुन टाइम स्पेन्ड गर्न पाउने त्यो लुज हुन्छ। तर त्यो जब मरिमरि काम गरेर आएको पैसा नि अनेस्टली भन्दा 2-3 हप्ता चलाउनलाई नि पुग्दैन क्या है। त्यही भएर अहिले साँच्चै नै हामीले चाहिँ हुन्छ नि फ्रिडम लाइफ बिताउने हो भने चाहिँ होइन what we need to understand is हामीसँग जुन त्यो टाइम छ नि त्यो चाहिँ एकदम लिमिटेड टाइम छ क्या है। त्यो लिमिटेड टाइममा हामीले चाहिँ अहिले भएको सिस्टम होइन लाइक अटोमेसन सिस्टम होइन एआईहरूलाई ल्याभरेज गरेर चाहिँ होइन आफ्नो लाइफलाई राम्रोसँग चलाउने सिक्यौँ भने चाहिँ we will have it होइन। होइन ट्रेडिसनल टाइपले कामै गरेर गर्छु भन्नुभयो भने it will never happen क्या है।
किनभने एउटा कमन सेन्सको पनि कुरा भनौँ न, होइन? अब हुन्छ नि, नर्मली अन एभरेज, होइन, अब विदेशमा बसिराख्नु भएको छ भने, होइन, अब युएसमा भयो maybe like average per hour, होइन, हाम्रो $20 पर आवर चाहिँ कमाउनुहुन्छ है। अब युकेमा भयो 14-15 pound per hour होला, होइन? अब अरू अरू देशमा त्योभन्दा थोरै नै हुन्छ है। भनेपछि, होइन, तपाईँले लेट्स चाहिँ तपाईँलाई पनि 10,000 US dollar per month कमाउने मन छ भन्नुभयो भने can you imagine है? हामीले चाहिँ हुन्छ नि, एक हप्तामा 50-60 घन्टा काम गर्नुभयो भने पनि, let's say 50 hours भन्नुभयो भने, होइन, you are making like how much, like किन how many hours you working भन्दा चाहिँ 50 आवर्स है। अनि 50 टाइम्स 20 गर्नुभयो भने how much are you going to make? Not much है। सो ह्युमनली पोसिबल छैन क्या है। अरू अरू बिजनेस मोडलमा जहाँ चाहिँ तपाईँले यति सानो पर्सेन्टेजमा सेटल हुनुहुन्छ नि, होइन, त्यसबाट पनि पोसिबल छैन क्या है। So at this point solution भनेको के हो भन्दा चाहिँ सिरियसली, होइन, सोल्युसन चाहिँ हार्डवर्क होइन, होइन, सोल्युसन चाहिँ ट्रेडिसनल टाइपको बिजनेस पनि होइन, होइन। सोल्युसन भनेको चाहिँ हामीले अब हाई इन्कम स्किलहरू सिक्नु पर्यो क्या है। अहिलेको हाई इन्कम स्किल साँच्चै नै के हो भन्दा चाहिँ आफूले आफूलाई चाहिँ मार्केटिङ कसरी गर्ने भनेर चाहिँ सिक्ने हो क्या है। अब एक्जाम्पल डिजिटल मार्केटिङ बिजनेस, जहाँ चाहिँ तपाईँले चाहिँ हुन्छ नि आफ्नो भएको प्रडक्टहरूलाई चाहिँ कसरी चाहिँ बेच्ने, पुरानो टाइपको, होइन, काइन्ड अफ मार्केटिङ होइन, जहाँ चाहिँ तपाईँले हुन्छ नि मान्छेहरूको डोर डोरमा गएर मेरो सामान किन्नुहोस् भन्ने होइन। पुरानो टाइपको हुन्छ नि एमएलएम जस्तो हुन्छ नि, आफ्नो साथीभाइ, होइन, आफ्नो छरछिमेकलाई मेरो सामान किन्नुहोस् भनेर चेस गर्ने, त्यस्तो केही पनि पर्दैन कि है। अहिलेको यो जमानामा चाहिँ तपाईँले एट्र्याक्सन मार्केटिङ सिक्न सक्नुहुन्छ है। आफ्नो बिजनेसलाई अटोमेसनमा रन गर्न सक्नुहुन्छ है। च्याट जिपिटी जस्तो एआईहरूलाई युटिलाइज गरेर, होइन, आफ्नो दिनभरिको काम नि, होइन, साँच्चै भन्दा, होइन, एक घन्टामा सिद्ध्याउन सक्नुहुन्छ है। त्यसमाथि पनि तपाईँले चाहिँ डन फर you products र डन फर you system आफ्नो बिजनेसमा, होइन, राम्रोसँग राख्नुभयो भने that's it है। त्यही भएर that's what you need in this business है। अब मेन कोर कुरा, एउटा फन्डामेन्टल भनौँ न, होइन, स्पेसली हामी नेपालीहरूले नबुझ्ने कुरा के हो त यो डिजिटल मार्केटिङ बिजनेस है? किनभने डिजिटल मार्केटिङ बिजनेस चाहिँ चाहिने भन्दा हामीले धेरै नै कम्प्लिकेटेड पारिरहेछौँ कि है। सिरियसली भन्दा we are helping people who are doing digital marketing, किनभने हामी सबैले अनलाइनमा त सपिङ गर्छौँ नि त, होइन? त्यो अनलाइनमा सपिङ गर्ने भनेको के हो भन्दा चाहिँ, होइन, अनलाइनमा सपिङ गर्ने भनेको चाहिँ जसले चाहिँ डिजिटल मार्केटिङ गर्दैछ नि, होइन, उनीहरूलाई चाहिँ हामीले हेल्प गर्दैछौँ। किन भन्दा चाहिँ उनीहरूले अनलाइनमा सामान बेच्दैछन्, होइन? हामी चाहिँ उनीहरूको पसलमा अथवा वेबसाइटमा गयौँ, आफूलाई चाहिने कुराहरू किन्यौँ, होइन? हामीले सामान पाउँछौँ, उनीहरूले पैसा पाउँछ है। सो कन्ज्युमर मात्र नभइकन हामीले चाहिँ आफै पनि, होइन, बिजनेस पनि गर्न मिल्छ क्या है। हो, त्यसरी नै, होइन, हामीले पनि अनलाइन स्पेसमा आफ्नो सामानहरू बेचेर पैसा कमायौँ भने that is called digital marketing business है। अब डिजिटल मार्केटिङ बिजनेसको लागि चाहिने भनेको चाहिँ तपाईँलाई हुन्छ नि एउटा प्रडक्ट, होइन, सामान, होइन, अनि त्यसपछि इन्टरनेट एक्सेस, किनभने अब अनलाइनमा भनेपछि इन्टरनेट नभइकन हुँदैन, होइन? अर्को थर्ड कुरा चाहिने भनेको चाहिँ एउटा स्मार्ट डिभाइस, होइन, तपाईँको ल्यापटप अथवा फोन। त्यति भयो भने तपाईँ यो बिजनेस संसारको जुनसुकै कुनाबाट पनि गर्न सक्नुहुन्छ है। That's the beauty about it क्या है। फर इक्जाम्पल, होइन, अब प्रडक्टको कुरा गर्दा, which is really important, किनभने तपाईँले जुन चाहिँ प्रडक्ट छान्नुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले कति पैसा कमाउनुहुन्छ भनेर चाहिँ डिसिजन हुन्छ क्या है। हो, त्यही भएर, होइन, तपाईँले चाहिँ डिजिटल प्रडक्ट बेच्नुभयो भने you make more money. किन भन्दा चाहिँ, होइन, डिजिटल भयो भने तपाईँलाई फिजिकल प्रडक्ट जस्तो हुन्छ नि बल्कमा सामान किन्नु पर्दैन, होइन? एउटा सामान मात्र किन्नु भयो भने पनि त्यही एउटा सामान तपाईँले हजारौँचोटि बेच्नु मिल्छ क्या है। सेकेन्ड कुरा, डिजिटल सामान भयो भने फिजिकल सामान जस्तो तपाईँले प्याकेजिङ, पोस्टिङ, सिपिङ, होइन, इन्भेन्ट्री राख्ने, कति गयो कति आयो, त्यो सबै टाउको दुखाउनु पर्दैन क्या है। किनभने डिजिटल प्रडक्ट भयो भने तपाईँको त्यो रेकर्डहरू सबै तपाईँको सिस्टममै हुन्छ र कसैले तपाईँको वेबसाइट, तपाईँको पसलमा आएर किन्यो भने, होइन, त्यो चाहिँ अटोमेटिकली नै, होइन, उनीहरूको हुन्छ नि इनबक्समा जान्छ क्या, जहाँबाट चाहिँ उहाँहरूले त्यो जुन सामान किन्यो त्यसको, होइन, फाइदा, त्यसको सर्भिस लिन सक्नुहुन्छ है। फर इक्जाम्पल नेटफ्लिक्स है। हामी सबैसँग नेटफ्लिक्स छ है। अब त्यो टिभी जुन छ नि, होइन, टिभी भनेको चाहिँ फिजिकल प्रडक्ट भयो, होइन? अब टिभी सँगसँगै अब टिभीमा तपाईँलाई मनपर्ने फिल्महरू हेर्नुको लागि नेटफ्लिक्स चाहियो है। अब नेटफ्लिक्सले सबै फिल्महरू आफैले बनाउँछ भन्दा अफकोर्स not, होइन? नेटफ्लिक्सले अभियसली त्यो फिल्महरूलाई चाहिँ काइन्ड अफ रेन्टिङ गर्छ, होइन? अनि हामीले चाहिँ उनीहरूको सब्सक्रिप्सन लिन्छौँ है। अब मिलियनौँ चाहिँ हुन्छ नि अब सब्सक्रिप्सनहरू लिएर हुन्छ नि त, होइन? अब हामीले पनि उनीहरूको लागि, होइन, उनीहरूको त्यो जुन चाहिँ सब्सक्रिप्सन लियौँ, अनि नेटफ्लिक्सले चाहिँ तपाईँलाई एज अ फ्रेन्चाइज हुन्छ नि, ल अब तिमीले मेरो सब्सक्रिप्सन लियो, you can resell this, होइन, आफ्नो जस्तै गरेर 100% प्रफिट लिएर भनेर भन्यो भने then you make 100% profit है। That's how like business model work क्या, होइन? स्पेसली यो मार्केट रिसेल राइट्स भन्ने प्रडक्ट जुन छ नि, होइन, त्यो चाहिँ यो नेटफ्लिक्स जस्तै भनौँ न, होइन, एउटा डिजिटल प्रडक्ट हो। त्यो डिजिटल प्रडक्टले चाहिँ तपाईँलाई रिसेल राइट्स दियो। त्यो रिसेल राइट्स दिएको भएर तपाईँले त्यो सामान जब अरूलाई बेच्नुहुन्छ, you make money है। डिपेन्डिङ अपन तपाईँले कुन चाहिँ कम्पनीसँग पार्टनरसिप गर्नुभयो, होइन, एफिलिएट मार्केटिङ गर्नुभयो भने स्मल पर्सेन्टेज प्रफिट पाउनुहुन्छ, होइन? मार्केट रिसेल राइट्सको सामानहरू बेच्नुभयो भने you make 100% है। सो अगेन, के छ त फाइदा डिजिटल मार्केटिङ बिजनेस, होइन? किन चाहिँ हामीले हुन्छ नि ट्रेडिसनल टाइपको हुन्छ नि 9 टु 5 नै काम नगर्ने त भन्दा चाहिँ अगेन लाइक हुन्छ नि 9 टु 5मा हाम्रो जुन स्यालेरी छ नि, त्यो क्याप छ क्या है। लाइक तपाईँले आवरली 20 डलर कमाउने हो कि 25 डलर कमाउने हो कि, होइन, हामी जस्तो नर्मल काम गर्ने मान्छेहरूले धेरै पैसा कमाउन गाह्रो हुन्छ क्या है। प्लस अब त्यस्तोमा चाहिँ तपाईँ त्यही लोकेसनमा जानु पर्यो, उनीहरूले भनेकै टाइममा जानु पर्यो, होइन? अब हुन्छ नि तपाईँलाई एक दिन डे अफ चाहिन्छ भने पनि, होइन, अब आफ्नो बसलाई ज्यू हजुर गर्नु पर्यो। It's not that easy, होइन? वेयरएज अब तपाईँले डिजिटल मार्केटिङ बिजनेस गर्नुभयो भने सबभन्दा राम्रो भनेको चाहिँ लोकेसन फ्रिडम हो क्या है। लोकेसन फ्रिडम भन्नाले चाहिँ यो बिजनेस गर्नको लागि तपाईँलाई त्यो स्पेसिफिक ठाउँमा जानुपर्छ भन्ने छैन क्या है। तपाईँ जहाँसुकै पनिबाट यो बिजनेस गर्न सक्नुहुन्छ क्या है। लाइक फर इक्जाम्पल, म दुईवटा बच्चाको आमा, होइन, हुन्छ नि, मैले मेरो बिजनेस गर्नको लागि मलाई अफिस चाहिँदैन क्या है। एट the moment पनि म मेरो छोरीको, होइन, रुममा बसेर यो भिडियो बनाउँदैछु है। कहिले काहीँ मेरो अफिसमा बस्छु, कहिले बेडरुम, कहिले सिटिङ रुम, होइन, कहिले चाहिँ अब हुन्छ नि हलिडेहरू गएको बेला बाहिर जाँदा जाँदै है। धेरै जस्तो मेरो भिडियोहरू कारमा बसेर, लाइक रियली डजन्ट म्याटर है। त्यो ठाउँ मात्र नभइकन इभन तपाईँ डिफ्रेन्ट देशहरूमा गए पनि it really doesn't matter क्या है। कति मेरो क्लाइन्टहरू अहिले चाहिँ नेपालमा बसेर, होइन, डलरमा बिजनेस गर्दै हुनुहुन्छ है। किन भन्दा चाहिँ लोकेसन रियली डजन्ट म्याटर, किनभने यो बिजनेसको लागि चाहिने भनेको अगेन तपाईँको एउटा स्मार्ट डिभाइस लाइक फोन अनि इन्टरनेट एक्सेस है। अनि एउटा राम्रो प्रडक्ट तपाईँसँग बेच्ने छ भने that's all you need है। So location freedom is huge है। सेकेन्ड कुरा चाहिँ टाइम फ्रिडम है। स्पेसली हामी विदेशमा बस्ने मान्छेहरू, युके, अस्ट्रेलिया, होइन, युएसए, एनिवेयर है, लाइक युएई, जहाँसुकै भनौँ न, होइन, हामीलाई चाहिँ काम नगरी हुँदैन नि त है। काम नगरी सर्भाइभ हुन गाह्रो छ है। अर तपाईँ चाहिँ अब म जस्तै आमा बुवा भए चाहिँ हुन्छ नि काम गर्न नसकेर, होइन, but you still don't have much time क्या, किनभने बच्चा बच्चीलाई हेर्नुपर्छ भनेर है। So we don't have time for traditional type of business which will require 8 to 10 hours क्या, होइन? पहिला पुरानो टाइपको बिजनेसमा जस्तै दिनको 8 घन्टा, 10 घन्टा दिन सक्दैनौँ नि त, होइन? वेयरएज तपाईँले यो डिजिटल मार्केटिङ बिजनेस, होइन, एउटा सिस्टम सेटअप गर्नुभयो भने दिनको 2 घन्टा मात्रै काम गरेर पनि तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ कि है। त्यो 2 घन्टा पनि आफ्नो स्केड्युल वरिपरि तपाईँले चाहिँ स्केड्युल गर्न सक्नुहुन्छ कि बिहान एकछिन, बेलुका एकछिन, दिउँसो एकछिन, होइन, ओर बिहानै सबै सिद्ध्याउँछु, बेलुकै सबै सिद्ध्याउँछु। You have the power है। अनि थर्ड भनेको चाहिँ ग्लोबल रिच है। यदि तपाईँले चाहिँ डिजिटल प्रडक्ट लाइक हुन्छ नि लाइक नेटफ्लिक्सहरू बेच्नुभयो भने, होइन, तपाईँले संसारको सबै मान्छेसँग, होइन, बिजनेस गर्न सक्नुहुन्छ क्या है। किनभने फिजिकल सामान जस्तो तपाईँले प्याकेजिङ, पोस्टिङ गर्नु पर्दैन नि त, होइन? किन्ने मान्छेले अब पैसा सब्सक्रिप्सन लिन साथ उनीहरूले चाहिँ त्यसमा एक्सेस हुन्छ है। अब त्यसरी नै मैले जुन बिजनेस के अरे बेच्ने सामानहरू छ नि, डिजिटल प्रडक्ट, होइन, स्पेसिफिकली इ लर्निङ इन्डस्ट्रीको सामानहरू बेच्छु है। किन भन्दा चाहिँ, होइन, तपाईँले सामान छान्ने बेला चाहिँ डिमान्ड याद हुनुपर्छ क्या है। त्यो सामान कतिको डिमान्डमा छ है। त्यो सामान डिमान्डमा छ भने तपाईँको हुन्छ नि क्लाइन्टहरू आउन कहिले नै कम हुँदैन क्या है। अनि प्लस त्यसमा पनि डिजिटल भनेपछि, होइन, you can sell that product all over the world है। त्यही भएर डिजिटल प्रडक्ट छान्नुभयो, विथ डिजिटल मार्केटिङ भन्नुभयो भने तपाईँको यो संसार सबै नै, होइन, तपाईँको क्लाइन्ट बेस बिजनेस हुनसक्छ कि है। कस्ट इफेक्टिभ ओभियसली, किन भन्दा चाहिँ, होइन, तपाईँको त्यो ट्रेडिसनल टाइपको बिजनेस गर्ने बेला, होइन, लाइक जस्ट इमेजिन गर्नुहोस् न, होइन, एउटा सानो तपाईँले चाहिँ लोकल स्टोर मात्रै खोल्छु भन्नुभयो भने पनि, होइन, पहिला ठाउँ खोज्नु पर्यो, होइन? त्यो ठाउँ चाहिँ अलिकति धेरै मान्छेहरू जाने आउने ठाउँ हुनु पर्यो। अनि त्यो ठाउँ त्यस्तो ठाउँ भयो भने रेन्ट महँगो हुन्छ है। So you have to pay the rent, होइन? अनि के सामान बेच्ने त, त्यो सामानहरू सबै किन्नु पर्यो है। स्टाफ चाहियो, किनभने एकजनाले मात्रै गर्छु भनेर अलिक गाह्रै हुन्छ, होइन? सामान किन्न जाने, होइन, अब राख्ने, like all that stuff, right? अनि कति आयो, कति गयो, हिसाबहरू राख्नु पर्यो, होइन? अनि फेरि सामान सिद्धिएपछि फेरि किन्नु पर्यो। अनि त्यो रेन्ट भन्ने कुरा मन्थली तिर्नु पर्यो। So the cost for traditional type of business is really high होइन? वेयरएज तपाईँले यो डिजिटल बिजनेस गर्नुभयो, डिजिटल स्टफ किन्नुभयो भने एकचोटि मात्र एउटा सामान किन्नुभयो भने पनि तपाईँले त्यही सामान चाहिँ, होइन, रिपिटेडली हुन्छ नि, दुईचोटि, 10चोटि, 100चोटि, लाखौँचोटि बेचे पनि न त्यो सामानको क्वालिटी घट्छ, न त क्वान्टिटी नै घट्छ, होइन? सो तपाईँले चाहिँ एउटा सामानबाट लाखौँ करोडौँ कमाउन सक्नुहुन्छ क्या है। अब फाइनेन्सियल फ्रिडमको त कुरा नै छोडिदिउँ है, किनभने यहाँ चाहिँ क्याप हुँदैन क्या। तपाईँको बिजनेसमा जति कस्टमर आयो, तपाईँले त्यति धेरै पैसा कमाउन सक्नुहुन्छ है। किनभने अर्काको लागि काम गरे जस्तो ल आवरली तेरो 20 भन्ने हुँदैन नि त, होइन? यस्तो राम्रो दिनहरूमा तपाईँले आवरली चाहिँ हुन्छ नि, एक दुईजना कस्टमर एकैचोटि आयो र तपाईँको त्यो जुन प्रडक्ट छ नि, होइन, त्यो प्रडक्टले 500 भन्दा बेसी दिन्छ भने लाइक can you imagine, एक घन्टामा तपाईँले $1000 पनि कमाउन सक्नुहुन्छ है। It sounds too good to be true, तर that's what it is है। त्यही भएर चाहिँ डिजिटल मार्केटिङ बिजनेस गरेर, होइन, सेल्फ मेड मिलिनियरहरू धेरै भइसक्यो कि है, because like that's the potential क्या है। अनि लेस रिस्की, स्पेसली अब तपाईँले डिजिटल मार्केटिङ बिजनेस गर्नुभयो, स्किल बेस्ड बिजनेसहरू गर्नुभयो भने, होइन, त्यहाँ रिस्क छैन क्या, किनभने तपाईँले सिक्नुहुन्छ, होइन? कतिलाई चाहिँ सिक्नको लागि अलिकति धेरै टाइम लाग्छ भने कतिलाई चाहिँ थोरै टाइम लाग्छ। यदि तपाईँलाई अलिक धेरै टाइम लाग्छ भने पनि तपाईँले त्यो ट्रेनिङ त पाउनुहुन्छ नि त, होइन? तपाईँले ट्रेनिङ पाउनुहुन्छ, प्रडक्ट पाउनुहुन्छ, कोचिङ पाउनुहुन्छ भनेपछि you don't lose nothing क्या है। अब अरू अरू त्यो हुन्छ नि बिजनेस जस्तो लाइक हुन्छ नि क्रिप्टो ट्रेडिङ जस्तो भोलाटाइल अप एन्ड डाउन भन्ने हुँदैन, होइन? यहाँ चाहिँ तपाईँले जुन सामान किन्नुभयो, you will have it forever है। अनि त्यो सामानबाट तपाईँले सिक्दै सिक्दै बिस्तारै कस्टमरहरू ल्याउँदै आफ्नै पेसमा बिजनेस गर्छु भन्दा पनि भयो, होइन? कति मान्छे चाहिँ होइन होइन म छिटो गर्छु भनेर छिटो छिटो सबै कुरा सिकेर, होइन, इम्प्लिमेन्ट गर्नेहरूले छिटो पैसा कमाउँछन् है। These are the advantages of digital marketing business क्या, जहाँ चाहिँ तपाईँले time freedom, location freedom, financial freedom तिनटै पाउनुहुन्छ। प्लस यो चाहिँ ग्लोबल रिच है, कस्ट इफेक्टिभ र लेस रिस्की छ क्या है। अब त्यो अनबिटेबल हुन्छ नि, कसरी चाहिँ एकदम सक्सेसफुल डिजिटल मार्केटिङ बिजनेस गर्ने त, त्यो पनि अर्ग्यानिकली। अर्ग्यानिकली भनेको चाहिँ एक पैसा पनि हामीले हुन्छ नि एड्सहरूमा खर्च नगरिकन भने चाहिँ, होइन, यो पाँचवटा स्टेप चाहिँ हामीले फलो गर्नुपर्छ क्या है। यो पाँचवटा स्टेपलाई भन्छौँ हामी ब्लु प्रिन्ट क्या है। यो पाँचवटा स्टेप तपाईँले चाहिँ मास्टर गर्नुभयो भने तपाईँले एकदम राम्रो सक्सेसफुल प्रफिटेबल अनलाइन बिजनेस गर्न सक्नुहुन्छ क्या है। फर्स्ट चाहिँ प्रडक्ट भयो, होइन, किनभने विथआउट प्रडक्ट, राम्रो प्रडक्ट तपाईँले चाहिँ बिजनेस गर्न सक्नुहुन्न, होइन? तपाईँले पैसा कमाउने भनेपछि, होइन, पैसा कमाउनको लागि तपाईँले इन एक्सचेन्ज कस्टमरलाई के दिने त, होइन? You have to decide, right? Second भनेको चाहिँ एगेन अहिलेको जमानामा, होइन, सबै म्यानुअली गर्छु भन्नुभयो भने मैले जुन भने नि दिनको 2 घन्टा काम गरेर पुग्छ भनेर, it's not gonna happen. तपाईँले चाहिँ त्यो ट्रेडिसनल टाइपको बिजनेस जस्तै, होइन, अनलाइनमा भए पनि दिनको 5-6 घन्टा, 6-7 घन्टै गर्नुपर्छ क्या, which we don't want है। थर्ड कुरा भनेको चाहिँ कसरी चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अरू मान्छेको अगाडि ल्याउने त, होइन, भिजिबिलिटी भन्छौँ क्या है। किनभने अरू मान्छेले तपाईँसँग के छ भनेर थाहा छैन भने ओभियसली तिनीहरूले आफ्नो सामानहरू किन्दैन है। So you need to learn to like आफूले आफूलाई त्यो भिजिबल कसरी गराउने, होइन, डिस्कभर गराउनु पर्यो क्या है। फोर्थ कुरा भनेको चाहिँ, होइन, तपाईँले छिटो बिजनेस ग्रो गर्ने हो, धेरै पैसा कमाउने हो भने चाहिँ आफ्नो इमेल लिस्ट कसरी ग्रो गर्ने त्यो पनि सिक्नुपर्छ है। प्लस फिफ्थ भनेको चाहिँ ओभियसली यो सबै कुरा गर्नको लागि, होइन, यदि तपाईँले चाहिँ राम्रो कोचिङ पाउनुभयो, होइन, जो मान्छेहरूले चाहिँ यो बिजनेस अलरेडी गरिरहेछन्, सक्सेस पाइरहेछन्, होइन, उनीहरूले तपाईँलाई स्टेप बाई स्टेप सबै उनीहरूको स्ट्राटेजी सिकायो, उनीहरू सँगसँगै लग्यो भने, होइन, तपाईँको सक्सेस हुने चान्सेस छिटो हुन्छ क्या है। So coaching is really important है। प्लस त्यसमाथि पनि तपाईँले चाहिँ लाइक माइन्डेड मान्छेहरू जसले चाहिँ आफूले जस्तै बिजनेसको कुरा सोध्छ, होइन, उनीहरूको कम्युनिटी सपोर्ट पनि पाउनुभयो भने that's when magic happens क्या है। So let's talk about this first, होइन, अनि त्यसपछि म प्रडक्टको अझै इन डिटेल तपाईँहरूलाई भन्छु है। एलिफेन्ट इन the room भनेर किन भनेको भन्दा चाहिँ, होइन, धेरैजनाले चाहिँ है यो डिजिटल मार्केटिङ बिजनेस भन्दा चाहिँ, होइन, अलिकति तर्सिनुहुन्छ क्या, होइन, पिरामिड स्किम हो यो, स्क्याम पो हो कि बा, होइन भनेर भन्छन् क्या है। किनभने I understand धेरै मान्छेहरू चाहिँ एमएलएम गरेर फसिसक्नु भएकोहरू धेरै हुनुहुन्छ क्या है। आम not saying MLM भन्न साथ नराम्रो चाहिँ होइन, होइन, तर धेरै एमएलएमहरूमा चाहिँ स्क्याम चाहिँ भइरहेछ ओभियसली, होइन। एमएलएम भनेको चाहिँ कस्तो बिजनेस भन्दा चाहिँ, होइन, त्यसलाई चाहिँ पिरामिड स्किम पनि भन्छ क्या है। किन पिरामिड स्किम भन्छ भन्दा चाहिँ, होइन, यहाँ चाहिँ त्यो पिरामिड जस्तै हुन्छ क्या, लेभलहरू धेरै हुन्छ क्या है। मुनिको मान्छेहरू चाहिँ भर्खर भर्खर जोइन गर्नेहरू, होइन, जो चाहिँ बिचरा नयाँ आएर मरिमरि काम गर्छन्, होइन, अनि मरिमरि काम गरेर उनीहरूले चाहिँ यहाँ चाहिँ मेम्बर बेस हो क्या। तपाईँले जति मेम्बरहरू एड गर्नुभयो त्यति माथिको मान्छेहरूले चाहिँ, होइन, पैसा कमाउँदै कमाउँदै जाने।
भएको भएर, होइन, तपाईँको त्यो कामको जुन फल छ नि, त्यो माथिको मान्छेले पनि पर्सेन्टेज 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 लिँदै जान्छ क्या है। भनेपछि, होइन, तपाईँले जुन पैसा कमाउनु भयो नि, त्यसको सानो एउटा सानो पाइ मात्र पाउनुहुन्छ क्या, किनभने तपाईँको त्यो पर्सेन्टेज चाहिँ माथिको सबै मान्छेहरूलाई सेयर गर्नुपर्ने हुन्छ कि है। धेरै कन्ट्रीहरूमा यो पिरामिड स्किम, होइन, यो मल्टी लेभल मार्केटिङ चाहिँ इलिगल पनि छ है। सो जुन बिजनेस हामीले गरिरहेछौँ नि, होइन, that's not a pyramid scheme at all है, किनभने यहाँ चाहिँ तपाईँले आफूले हार्डवर्क गरेको जुन त्यो पैसा पाउनुहुन्छ नि, त्यो पैसा तपाईँले कोहीसँग पनि सेयर गर्नु पर्दैन। स्पेसली मैले जुन बिजनेस मल्टी लेभल मार्केटिङ होइन कि मार्केट रिसेल राइट्स भएको जुन प्रडक्टहरू छ नि, त्यहाँ चाहिँ लिटरली मैले जुन कस्टमरहरू ल्याउँछु नि, होइन, त्यो कस्टमरहरू ल्याएपछि 100% प्रफिट मैले नै पाउँछु क्या, सिधै मेरो ब्याङ्कमा है। अरू तपाईँले जबमा गरे जस्तो मेरो स्यालेरी आउनको लागि एक महिना कुर्नुपर्छ भन्ने छैन, होइन। एफिलिएट मार्केटिङमा जस्तो, होइन, 2 हप्तापछि मात्रै मेरो पैसा मेरो ब्याङ्कमा आउँछ भन्ने भएन, होइन। Literally that come straight to your bank है। त्यही भएर this is complete opposite of MLM क्या है। मार्केट रिसेल राइट्स प्रडक्ट्सहरू भनेको चाहिँ ठ्याक्क उल्टो हो क्या, because you get 100% है। अब स्क्याम हो भन्दा चाहिँ एब्सोल्युटली not, किन भन्दा चाहिँ यो अरू बिजनेस जस्तै लेजिट बिजनेस हो, जहाँ चाहिँ तपाईँले, हुन्छ नि, ट्याक्स तिर्नुपर्छ, होइन, तपाईँले आफ्नो इन्कमको सबै कुराहरू चाहिँ, होइन, गभर्मेन्टलाई देखाउनुपर्छ है। यहाँ चाहिँ तपाईँले, होइन, पैसा बनाउने भनेको त्यही बेला हो जब चाहिँ तपाईँको बिजनेसमा कस्टमरहरू आएर तपाईँको प्रडक्ट किन्छ नि, त्यही बेला मात्रै तपाईँले पैसा बनाउनुहुन्छ कि है। लाइक, हुन्छ नि, एमाजोनमा भनौँ कि, होइन, तपाईँको त्यो लोकल स्टोरकै कुरा गर्दा पनि, होइन, तपाईँले पसल थाप्नु हुँदैमा, होइन, मान्छेहरू आएर तपाईँको सामान किन्नु भएन भने तपाईँले पैसा कमाउनु हुन्न नि त, होइन। जब मान्छेहरू आउँछन्, तपाईँको पसलमा आएर सामान किन्छन्, then you make money है। हो, हाम्रो यो डिजिटल मार्केटिङ बिजनेसमा पनि, होइन, जब कस्टमरहरू आएर तपाईँको वेबसाइटबाट सामानहरू किन्छन् नि, होइन, त्यही बेला मात्रै तपाईँले पैसा कमाउनुहुन्छ। त्यही भएर this is not a scam, this is not a MLM. So निर्धक्कसँग, होइन, आफूले चाहिँ, हुन्छ नि, यो बिजनेस, यो प्रोसेसलाई ट्रस्ट गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। तर एउटा कुरा चाहिँ म के भन्छु भन्दा चाहिँ, होइन, यो अनलाइन बिजनेस भनेको अथवा कुनै पनि business get quick rich scheme चाहिँ होइन कि आज पैसा हाल्नुभयो, भोलिदेखि नै धेरै पैसा आफ्नो ब्याङ्कमा खरर आउँछ भनेर चाहिँ नसोच्नु होला, होइन, किनभने यो बिजनेसमा पनि तपाईँले अरू बिजनेसमा जस्तै पहिला सिक्नुपर्छ है। सिकेर चाहिँ म लङ टर्म यो बिजनेस बिल्ड गर्छु भन्नुभयो भने this is for you है त। सो प्रडक्टको कुरा अलिकति अझै एक्सप्लेन गर्नुपर्दा, होइन, तपाईँले, होइन, यो अनलाइन बिजनेस गर्ने बेला you have three choices क्या। डिजिटल मार्केटिङ, डिजिटल प्रडक्ट्सहरू बेच्ने भए एउटा चाहिँ के हो भन्दा चाहिँ अफिलिएट मार्केटिङ है। यदि तपाईँहरूलाई यो अफिलिएट मार्केटिङ भनेको के हो भनेर थाहा छैन भने है, अफिलिएट मार्केटिङ भनेको चाहिँ तपाईँले चाहिँ एउटा बिजनेस ओनरसँग पार्टनरसिप गरेर बिजनेस गर्ने हो क्या है। त्यहाँ चाहिँ, हुन्छ नि, मल्टी लेभलमा जस्तो हजारजनासँग आफ्नो प्रफिट सेयर गर्नु पर्दैन। लिटरली तपाईँले चाहिँ त्यो बिजनेस ओनर र तपाईँ दुईजना मात्रै हुन्छ क्या है। बिजनेस ओनरले सर्टेन पर्सेन्टेज लिन्छ भने तपाईँले सर्टेन पर्सेन्टेज लिनुहुन्छ क्या है। लाइक मेरो डिजिटल प्रडक्ट छ एउटा, होइन, त्यो चाहिँ हुन्छ नि सिइओ माइन्डसेट ब्लु प्रिन्ट, होइन, जसलाई चाहिँ यो बिजनेस माइन्डसेट ब्लु प्रिन्ट पनि भन्छु, होइन, जसलाई चाहिँ यो बिजनेस गर्नु मन छ तर, हुन्छ नि, कन्फिडेन्स छैन, सेल्फ डाउट धेरै छ, होइन, आफूले आफूलाई बिजनेस ओनर भनेर त्यो एक्सेप्ट गर्न गाह्रो हुन्छ, होइन, त्यो कन्फिडेन्स बिल्ड गर्न मन जसलाई छ नि, होइन, उनीहरूको लागि भनेर मैले एउटा स्पेसल है डिजिटल प्रडक्ट, एउटा कोर्स क्रिएट गरेको छु क्या है। It's a course, so it's a digital product, होइन। हो, त्यो कोर्समा चाहिँ मान्छेहरू अफिलिएट बन्न मिल्छ क्या है। अब त्यो अफिलिएट बन्यो भने, होइन, कसैले मेरो त्यो कोर्समा मान्छेहरू ल्यायो भने, होइन, they get 40%, I get 60% है। त्यसरी नै कति धेरै एफिलिएट प्रडक्टहरूमा चाहिँ तपाईँले चाहिँ, हुन्छ नि, मन्थली रिकरिङ इन्कमहरू पनि पाउन सक्नुहुन्छ क्या है। That is like you sharing percentage with the owner है। सेकेन्ड वान, मेरो बेस्ट भनेको चाहिँ मार्केट रिसेल राइट्स प्रडक्टहरू हो क्या है। किन भन्दा चाहिँ मार्केट रिसेल राइट्स प्रडक्ट्समा चाहिँ तपाईँ आफूले नबनाए पनि अर्काले बनाएको प्रडक्टमा पनि एकचोटि तपाईँले किन्नुभयो भने, होइन, तपाईँले चाहिँ रिसेल राइट्स पाउनुहुन्छ क्या। रिसेल राइट्स भन्नाले तपाईँले 100% प्रफिट आफैले लिएर बिजनेस गर्न सक्नुहुन्छ है। यसमा चाहिँ ओनरले चाहिँ के पाउँछ भन्दा चाहिँ, होइन, यो यसमा झन् राम्रो भनेको ओनरले चाहिँ तपाईँलाई डन फर you system पनि दिन्छ कि है। त्यही भएर यदि तपाईँ म जस्तै, हुन्छ नि, टेक्निकल कुराहरू नआउने मान्छे, होइन, अब फनलहरू, वेबसाइटहरू कुन चराको नाम हो भन्ने जस्तो लाग्छ भने this is best for you है। किन भन्दा चाहिँ एकदम सानो चार्ज है, लाइक $39 तपाईँले तिर्नुभयो भने होइन, तपाईँलाई चाहिँ कम्पनीले नै होइन त्यो तपाईँलाई वेबसाइट, फनल, इमेल सबै कुरा टेक्निकल कुरा तपाईँलाई दिन्छ 95% है, डन है। 5% भनेको आफ्नो नाम होइन अनि आफ्नो पेमेन्ट गेटवेहरू, डोमेन त्यो कनेक्ट गऱ्यो भने यो डन है। That's what I love about के है। अर्को थर्ड अप्सन भनेको चाहिँ आफ्नै प्रडक्ट क्रिएट गर्ने है। अब आफ्नै प्रडक्ट क्रिएट गर्नु भनेको चाहिँ लिटरली अनेस्टली भनेको यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँसँग स्किल छैन, नलेज छैन भने it's out of the question होइन। यदि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ, तपाईँसँग स्किल नलेज छ भने पनि I would suggest है, पहिला तपाईँले चाहिँ either market resale rights or affiliate प्रडक्टहरू बेच्नुहोस्, त्यहाँबाट मजाले पैसा कमाउनुहोस्। त्यो एकचोटि इन्कम सोर्स भइसकेपछि चाहिँ तपाईँले आफ्नै प्रडक्टहरू बनाउन थाले हुन्छ है। किन भन्दा चाहिँ होइन, आफ्नै प्रडक्ट क्रिएट गर्नु भनेको चाहिँ it consumes lots of time, lots of time है। सिरियसली भनेको तपाईँले आफ्नै प्रडक्ट हुन्छ नि बनाउने बेला तपाईँले हुन्छ नि कस्तो टाइपको प्रडक्ट त्यो लेआउट गर्नु पर्यो, प्रडक्ट हुन्छ नि अब कोर्स अब क्रिएट गर्ने भए लेख्नु पर्यो अथवा भिडियोहरू बनाउनु पर्यो, एडिटिङहरू गर्नु पर्यो, फनलहरू बनाउनु पर्यो। It's a lot of work है। एन्ड मैले दुईचोटि ट्राई गरेको थिएँ। फर्स्टमा पहिला 2023तिर ट्राई गर्दा I left it half way, किन भन्दा जब मैले कोर्स क्रिएट गर्दै थिएँ I wasn't making no money, किनभने I was focus on creating क्या है। त्यसपछि चाहिँ मेन कुरा रिस्क के छ भन्दा चाहिँ तपाईँले एकदम मरिमरि काम गरेर पनि होइन त्यो कोर्स तपाईँले त्यो प्रडक्ट जुन बनाउनु भयो त्यो 100% बेच्छ नै भन्ने गाह्रो हुन्छ क्या है, किनभने मान्छेहरूले नचाहेको पनि हुनसक्छ है। अनि तपाईँको त्यो सबै हार्डवर्क चाहिँ हुन्छ नि पानीमा जान सक्छ क्या, एउटा कुरा चाहिँ त्यो। सेकेन्ड कुरा भनेको चाहिँ हुन्छ नि again like it cost lots of money क्या होइन। तपाईँले हुन्छ नि अब भिडियो एडिटरहरू हायर गर्नुभयो भने उनीहरूले यति धेरै पैसा चार्ज गर्छ होइन। ल ठिकै छ म बेसिक मात्र गर्छु भन्नुभयो भने पनि तपाईँले त्यो बेच्नको लागि एउटा वेबसाइट त चाहियो है। त्यो वेबसाइटको लागि पनि होइन अलिकति राम्रो बनाउनु भयो भने एटलिस्ट 3000देखि 5000 US dollar लाग्छ क्या है। So I would say if you're a beginner होइन, just stick to affiliate marketing or market resale rights. Again, if you ask me, I would highly recommend to go for market resale rights है। अब प्रडक्टकै कुरा गर्दा चाहिँ होइन डजन्ट म्याटर तपाईँ मार्केट रिसेल राइट्स प्रडक्ट्स छान्नुहोस् कि अफिलिएट प्रडक्ट्स छान्नुहोस् कि होइन, यो तिनवटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ क्या है। त्यो तिनवटा कुरा चाहिँ के हो भन्दा चाहिँ होइन, how much percentage of profit are you getting होइन। यो स्लाइडमा चाहिँ मार्केट रिसेल र affiliate marketing I think I already told you the difference है। त्यो डिफरेन्स मात्रै देखाउन खोजेको है। मार्केट रिसेलर्समा 100% प्रफिट पाउनुहुन्छ, एफिलिएटमा 10 to 40% up to like 85% पाउने प्रडक्टहरू पनि पाउन सक्नुहुन्छ है। मार्केट रिसेल राइट्स अनेस्टली भन्दा धेरै जस्तो अफोर्डेबल हुन्छ क्या है। एफिलिएट प्रडक्ट्सहरू यदि तपाईँ चाहिँ म जस्तै हाई टिकटमा जाने हो, थोरै पैसामा काम नगर्ने भन्नुभयो भने it cost lots of money है। सो प्रडक्टकै कुरा गर्दा अगेन होइन तपाईँले तिनवटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दा चाहिँ एउटा कुरा चाहिँ त्यो प्रडक्ट राम्रो क्वालिटीको छ कि छैन है। किनभने क्वालिटी राम्रो छैन भने तपाईँले चाहिँ त्यो सामान बेचेर आफैलाई पनि सेटिस्फाई हुँदैन क्या है। कस्टमर ह्याप्पी भएन भने जसले बिजनेस गर्छ त्यो बिजनेस ओनर पनि ह्याप्पी हुन सक्दैन है। उनीहरूको कम्प्लेन होइन, उनीहरूले हुन्छ नि रिफन्डहरू माग्यो भने you can be happy है। त्यही भएर क्वालिटी चाहिँ एकदम राम्रो हुनुपर्छ कि है। सेकेन्ड भनेको चाहिँ तपाईँको त्यो सामान हाई इन डिमान्ड छ कि छैन है। किनभने जति राम्रो सामान भए पनि होइन डिमान्डमा छैन भने तपाईँले बेच्न सक्नुहुन्न क्या है। सो तपाईँको त्यो डिमान्ड छ कि छैन भनेर रिसर्च गर्नु पर्यो क्या है। रिसर्च कसरी गर्ने भन्दा चाहिँ होइन तपाईँले जुन सामान छान्नुभयो नि त्यो सामानबाट मान्छेहरूले पैसा कमाइरहेछ कि छैन है, त्यो मान्छेहरू ह्याप्पी छ कि छैन, टेस्टिमोनियल्सहरू छ कि छैन होइन, के भन्दैछ त मान्छेहरूले है, त्यो सबै चाहिँ हेर्नुपर्छ है। थर्ड मोस्ट इम्पोर्टेन्ट कुरा तपाईँले प्रडक्ट सेलेक्सन गर्ने बेला भनेको चाहिँ होइन how much percentage of profit are you making है। किनभने बिजनेस गर्ने भनेको हामी सबैजना पैसाकै लागि आउनु त हो नि होइन। किनभने पैसा भएको भए किन फेरि यस्तो धेरै स्किल सिकेर होइन दिनको 2 घन्टा भए पनि तपाईँले फोकस वर्क गर्नु पर्यो होइन, एटेन्सन दिनु पर्यो, कन्सिस्टेन्टली गर्नु पर्यो होइन, that's still an effort है। पैसा भएको भए हामी कसले चाहिँ एक्स्ट्रा काम गर्थ्यो, गर्दैन थियो नि त होइन। त्यही भएर होइन तपाईँले चाहिँ हुन्छ नि प्रडक्ट छान्ने बेला कति पैसा चाहिँ कमाउँछु त मैले एउटा सेल गरेँ भने होइन, त्यो चाहिँ ध्यान दिनुपर्छ क्या। For example again like let's चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि एउटा एक्जाम्पल क्या, $900कै प्रडक्ट छ भनौँ न होइन। एउटा चाहिँ लेट्स चाहिँ तपाईँले चाहिँ हुन्छ नि एफिलिएट प्रडक्ट बेच्नुभयो होइन, फिजिकल प्रडक्ट भनौँ न। लेट्स चाहिँ तपाईँले चाहिँ एउटा टिभी $900को बेच्नुभयो एमाजोनबाट होइन, त्यहाँ चाहिँ तपाईँले 40% कमिसन पाउनुहुन्छ भने होइन पर सेल तपाईँले $360 मात्रै पाउनुहुन्छ क्या है। नर्मली अनेस्टली भन्दा फिजिकल प्रडक्टको चाहिँ 40% कमिसन हुँदैन। This might be like a affiliate course हुन्छ नि, लाइक कसैको हुन्छ नि कोचिङ क्लासेसहरू अथवा कसैको कोर्सेसहरू भनौँ न होइन। अब तपाईँको टार्गेट चाहिँ $900 डे बनाउने छ भने तपाईँलाई झन्डै झन्डै 2.5 जना कस्टमर चाहियो क्या, लगभग 3 जना कस्टमर भयो भने बल्ल तपाईँले 900 दिनको बनाउनुहुन्छ है। अब तपाईँले चाहिँ होइन म फिजिकल प्रडक्टहरू बेच्छु भनेर भन्नुभयो भने होइन, अब फिजिकल प्रडक्ट यसमा चाहिँ लेट्स चाहिँ टिभी भनौँ न, होइन, किनभने टिभी त्यो एफिलिएट फिजिकल सामानको अप टु म्याक्सिमम् भनेको 10% मात्रै कमिसन पाउनुहुन्छ कि है। अब 10% कमिसन पाउनुभयो भने एउटा कस्टमर आयो भने you make $90 only है। भनेपछि $900 तपाईँलाई बनाउनु मन छ भने, होइन, you need to have 10 customers क्या है। सो त्यही भएर 10 कस्टमर दिनको पाउन अलिक गाह्रो हुन्छ है। वेयरएज तपाईँले चाहिँ 100% प्रफिट पाउने मैले जस्तै, होइन, लाइक मार्केट रिसेल राइट्स भएको प्रडक्ट बेच्नुभयो भने एउटा कस्टमर बराबर 900 है। सो तपाईँहरूलाई एकचोटि हुन्छ नि एउटा क्वेसन चाहिँ के छ भने चाहिँ, होइन, सोच्नुहोस्, होइन, तपाईँलाई दिनको एउटा कस्टमर ल्याउन सजिलो होला कि, होइन, दिनको चाहिँ 10वटा कस्टमर ल्याउन सजिलो होला है। सो थिङ्क अबाउट it है। एगेन अर्को कुरा भनेको चाहिँ, होइन, तपाईँले चाहिँ हुन्छ नि सोसियल मिडियामा अथवा यो डिजिटल मार्केटिङ डिजिटली काम गर्ने हो भने चाहिँ तपाईँले $10को लागि काम गर्नुहोस् कि $1000को लागि काम गर्नुहोस्, होइन, तपाईँको काम त्यति नै हो क्या। यो टाइम, यो एफर्ट will be same है। त्यही भएर त्यो प्रडक्ट सेलेक्सन गर्ने बेला चाहिँ एकदम ध्यान दिएर सेलेक्सन गर्नुपर्छ कि है। अझै तपाईँलाई साँच्चै भन्दा चाहिँ, होइन, यदि मार्केट रिसेल राइट प्रडक्ट्सहरू छान्नुहुन्छ भने सिरियसली भनेको go for e learning industry product है। किन इ लर्निङ इन्डस्ट्री प्रडक्ट भन्दा चाहिँ, होइन, तपाईँले चाहिँ, होइन, यो इ लर्निङ भनेपछि क्या अब आफूले भ्याएको बेला आफ्नो टाइममा सिक्न मिल्ने सामानहरू क्या है। त्यस्तो सामानहरू बेच्नुभयो भने एउटा चाहिँ डिमान्ड कहिले पनि घट्दैन क्या है। किनभने हामीले जेसुकै गरौँ क्या है, तपाईँ चाहिँ सेफ हुने भए पनि तपाईँले फर्स्टमा नसिकिकन तपाईँले एकैचोटि म सेफ बन्छु भनेर हुँदैन नि त। You have to get the training, होइन। अब तपाईँले चाहिँ हुन्छ नि अब अरू अरू बिजनेसलाई एकाउन्टेन्ट हुन्छु भन्नुभयो भने पनि you have to get the training. 5 वर्ष हुन्छ नि 6-7 वर्ष पढेर प्र्याक्टिस गरेर बल्ल सक्नुहुन्छ नि त, होइन। त्यसरी नै तपाईँले चाहिँ म चाहिँ एकदम सक्सेसफुल डिजिटल मार्केटिङ बिजनेस गर्छु भन्नुभयो भने, होइन, तपाईँले फ्रीमा युट्युब कोर्सेसहरू लिएर, होइन, फ्रीमा यस्तो एक दुईवटा ट्रेनिङ हेरेर सक्सेसफुल हुन्छु भन्नुभयो भने सक्दैन नि त, होइन। वेयरएज तपाईँले चाहिँ हुन्छ नि एउटा राम्रो ब्लु प्रिन्ट जहाँ चाहिँ तपाईँलाई स्टेप बाई स्टेप सबै सिकाउँछ त्यस्तो ट्रेनिङहरू पाउनुभयो भने you have more chances of getting success है। हो, अब त्यस्तो ट्रेनिङहरू बेच्नुभयो भने, होइन, त्यो ट्रेनिङहरू त्यो कोर्सेसहरूको डिमान्ड कहिले पनि घट्दैन क्या है। किनभने हामी मान्छे भएपछि हामीलाई पैसा त चाहिन्छ, होइन, पैसा नभइकन हामीलाई सर्भाइभ हुन गाह्रो छ भनेपछि, होइन, पैसा कसरी कमाउने भन्ने त्यो जुन क्याटेगोरी छ नि त्यो कहिले पनि त्यसको डिमान्ड घट्दैन। सेकेन्ड कुरा अब झन् यो डिजिटल्ली भनेपछि उहाँहरूलाई चाहिँ हुन्छ नि अब यो सिक्नको लागि, होइन, पहिला जस्तो युनिभर्सिटी भनेर हुन्छ नि अब त्यही टाढा ट्राभल गरी गरी जानु परेन, होइन। अब 9 to 5 नै जानुपर्छ भन्ने भएन, किनभने अगेन लाइक हामी विदेशमा छौँ भने, होइन, अब काम पनि म्यानेज गर्नु पर्यो, बिजनेस पनि म्यानेज गर्नु पर्यो भनेपछि, होइन, it be very difficult. Whereas तपाईँसँग अब इ लर्निङ इन्डस्ट्रीको, होइन, कोर्सेसहरू कोचिङ क्लासेसहरू छ भने उनीहरू जहिले भ्याए त्यही बेला त्यो कोर्सेसहरू सिकेर बिजनेस गर्न सक्नुहुन्छ है। त्यही भएर my highest recommendation क्या है, सिरियसली भनेको go into e learning industry, तपाईँले कहिले पनि फेल खानुहुन्न क्या है। अब एउटा आहा मोमेन्ट चाहिँ तपाईँलाई एउटा म्याथ देखाउन खोजेको मात्रै हो है। अघि मैले एक्सप्लेन गरे जस्तै let's say तपाईँलाई चाहिँ महिनाको 10,000 US dollar कमाउनु मन छ है। अगेन the hard way भनेको चाहिँ, होइन, के चाहिँ तपाईँले हुन्छ नि अब आफ्नो काम गरेर कमाउने भन्नु त अगेन पोसिबलै छैन। अघि मैले भने जस्तै $20 पर आवरको काम गर्नुभयो भने, होइन, तपाईँले दिनको 10 घन्टा काम गर्नुभयो भने 5 दिन काम गर्नुभयो भने 50 घन्टा है, 50 घन्टा तपाईँले, होइन, $20मा काम गर्नुभयो भने how much would you make? Like 1,000, होइन, 1,000 भन्यो भने चाहिँ like you would make like hardly 5,000 है। भनेपछि it's not humanly पोसिबलै छैन क्या है। अब अफिलिएट मार्केटिङ गर्नुभयो जहाँ चाहिँ स्मल पर्सेन्टेज प्रफिट, होइन, जहाँ चाहिँ एउटा प्रडक्ट बेचेर $20 कमाउनु भयो भने पनि you need 500 customer in a month, that's a lot of customer है। अब 500 कस्टमर पाउने भनेको जोक होइन नि त, होइन। सो तपाईँ चाहिँ एकदम थाक्नुहुन्छ क्या है। वेयरएज अब तपाईँसँग पनि मेरो जस्तै हुन्छ नि लेगेसी बिल्डर जस्तै प्रोग्रामहरू छ जहाँ चाहिँ तपाईँले पर कस्टमर हुन्छ नि लेट्स चाहिँ 900 अबभ कमाउनुहुन्छ भने लिटरली 11-12जना कस्टमर तपाईँले पाउनुभयो भने it's already more than 10,000 है। त्यही भएर, होइन, 500जना कस्टमर ल्याउने कि 11जना कस्टमर ल्याउने है। अर्को कुरा अघि मैले भने जस्तै तपाईँले सोसियल मिडियामा यो डिजिटल मार्केटिङ बिजनेस गर्ने हो, अनलाइन स्पेसमा डिजिटल मार्केटिङ बिजनेस गर्ने हो भने चाहिँ तपाईँले हुन्छ नि $20को लागि काम गर्नुहोस् कि 900को लागि काम गर्नुहोस् है।
The work will be same, तर स्किल सेट चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, किनभने होइन, तपाईँले चाहिँ कसरी चाहिँ एट्र्याक्सन मार्केटिङ गर्ने भनेर चाहिँ सिक्नुपर्छ है। त्यो फेरि जसले पनि सिक्न सक्ने कुरा हो क्या है। त्यो सिक्नको लागि न तपाईँलाई एकदम टेक्निकल कुराहरू चाहिन्छ, न कुनै स्पेसल डिग्री नै चाहिन्छ होइन। लिटरली तपाईँ चाहिँ कोचेबल हुनु पर्यो क्या है। म चाहिँ सिक्छु भन्ने हुनु पर्यो र त्यो कोचिङ क्लासेसहरूमा आउने, सिकाएको कुरा सिक्ने है। सिकेर चाहिँ अब जे गर भनेर आफ्नो कोच मेन्टरले भन्छ नि होइन, त्यो गर्नुभयो भने तपाईँ फेल खान सक्नुहुन्न क्या है। सो के हो त यो 2 घन्टाको सिस्टम होइन? अघिदेखि मैले 2 घन्टामा तपाईँले आफ्नो बिजनेस म्यानेज गर्न सक्नुहुन्छ भनेर भने नि त होइन। किन भन्दा चाहिँ I have a silent employee क्या। त्यो साइलेन्ट इम्प्लोइ भनेको के हो भन्दा चाहिँ सिस्टम हो क्या, अटोमेसन सिस्टम है। यो डिजिटल मार्केटिङ बिजनेस कसरी काम गर्छ भन्दा चाहिँ स्टेप 1 भनेको चाहिँ तपाईँले चाहिँ कन्टेन्ट पोस्ट गर्नुहुन्छ क्या है। कन्टेन्ट पोस्ट गर्नु भएन भने तपाईँसँग के छ भनेर मान्छेहरूले थाहा पाउँदैन होइन, फर भिजिबिलिटी क्या है। एकदम ठुलो ठुलो कम्पनीहरूले पनि एडभर्टाइजहरू दिन्छ नि त पैसा तिरी तिरी होइन। हामी चाहिँ अब सानो कम्पनी भनेपछि होइन, we want to do it for free organically. Organically best way भनेको चाहिँ कस्तो भन्दा चाहिँ तपाईँले चाहिँ कन्टेन्ट क्रिएसनहरू गरेर क्या है। अब कन्टेन्ट क्रिएसन बोलेर गर्नुहोस् कि नबोलेर गर्नुहोस् कि अनुहार देखाएर गर्नुहोस् कि अनुहार नदेखाइकन गर्नुहोस्, it's up to you, but you need to do it है। अब इफेक्टिभली गर्नको लागि चाहिँ you need a blue print, कसरी गर्ने भनेर सिक्नको लागि। सो फर्स्ट थिङ भनेको चाहिँ कन्टेन्ट क्रिएसन होइन। दिनको कन्टेन्टको लागि अब नयाँ हुनुहुन्छ भने 1 घन्टा जति लाग्ला है। सेकेन्ड भनेको चाहिँ अब त्यो कन्टेन्टबाट मान्छेहरूलाई चाहिँ तपाईँले कहाँ पठाउने भन्दा चाहिँ आफ्नो सिस्टममा है। त्यो हुन्छ नि अब लिङ्क इन my bio भनौँ न होइन। अब मैले कन्टेन्ट क्रिएट गर्छु अनि पछि त्यसमा सिटिए कल टु एक्सन चाहिँ के हुन्छ भन्दा चाहिँ यदि तपाईँहरूलाई चाहिँ होइन यो बिजनेसको अझै डिटेल्सहरू जान्नु मन छ भने मेरो हुन्छ नि वेबसाइटमा जानु होला, makemoneywithkamala.com होइन, त्यस्तो भन्छ नि त होइन। हो, तपाईँको काम भनेको कन्टेन्टबाट तपाईँको सिस्टममा पठाउने, त्यो सिस्टमले तपाईँको लागि सबै काम गरिदिन्छ कि है। त्यो सिस्टमले तपाईँको लागि इमेल लिस्ट बनाइदिन्छ है। अघि त्यो 5 स्टेप प्रोसेस भने नि इमेल लिस्ट बिल्ड गर्नको लागि त्यो सिस्टमले तपाईँको लागि गरिदिन्छ, तपाईँले गर्नु परेन है। अनि त्यो सिस्टमले त्यो कस्टमरहरूलाई इमेल पठाउनेदेखि लिएर होइन त्यो भिडियोसम्म पुर्याउने, वेबसाइटसम्म पुर्याउने सबै काम त्यो सिस्टमले नै गरिदिन्छ क्या है। अनि त्यो वेबसाइटमा चाहिँ तपाईँको सबै प्रोग्रामको त्यो तपाईँको प्रडक्टको डिटेल्सहरू सबै हुन्छ, इन्क्लुडिङ पेमेन्ट लिङ्क्स है। अब तपाईँ हुन्छ नि अगेन एमाजोनमा बिजनेस गर्नु के अरे सामान किन्नु भयो भने तपाईँले ओ कसले बेच्या रहेछ भनेर त्यो मान्छे खोज्नुहुन्न नि त होइन। You look for the product, तपाईँलाई चाहिने सामान छ, रिभ्यूहरू राम्रो छ भने तपाईँले किन्नुहुन्छ है। यो बिजनेसमा पनि त्यस्तै हो क्या। त्यो जुन सिस्टम छ त्यो सिस्टमले मान्छेलाई वेबसाइटसम्म पुर्याइदिन्छ, वेबसाइटमा सबै डिटेल्सहरू हुन्छ, त्यो वेबसाइटमा अब सबै कुराहरू हेरेर मनपर्छ भने they can just buy from that है। त्यही भएर दिनको 2 घन्टा मात्रै काम गर्नुभयो भने पनि होइन तपाईँको यो सिस्टमले तपाईँको लागि 24 घन्टा काम गरिदिन्छ क्या है। अब यो सिस्टम भनेको हामी मान्छे जस्तो बिरामी पर्दैन होइन, यो सिस्टम भनेको हामी मान्छे जस्तो बिजी हुँदैन होइन। हाम्रो पो कहिले दसैँ, कहिले तिहार, कहिले बिरामी, कहिले बच्चा, कहिले गेस्ट होइन, कति धेरै डिस्ट्र्याक्सन हुन्छ क्या। तर यो सिस्टम भनेको तपाईँको लागि कुनै डिस्ट्र्याक्सन नगरिकन it will work for you 24/7 है। त्यही भएर एकचोटि तपाईँले त्यो सिस्टम आफ्नो बिजनेसमा सेटअप गरिसकेपछि होइन जति पनि हार्डवर्क छ नि सेलिङ टेलिङ सबै त्यसैले गरिदिन्छ क्या है। यो डिजिटल मार्केटिङ बिजनेस मान्छेहरूले कति धेरै कम्प्लिकेटेड पारिदिन्छन् क्या है। सिरियसली भनेको it's not complicated at all, किनभने तपाईँको हार्डवर्क जति यसले गरिदिन्छ भनेपछि तपाईँको काम भनेको लिटरली होइन कन्टेन्ट बनाउने हो, मान्छेहरूलाई वेबसाइटमा पुर्याउने हो, that's it. त्यति भएपछि जति पनि काम चाहिँ तपाईँको यो सिस्टमले गरिदिन्छ है। अगेन तपाईँलाई चाहिँ टेक्निकल मान्छे हुनु पर्दैन, किनभने यस्तो सिस्टम चाहिँ कम्पनीले तपाईँलाई बनाइदिन सक्छ क्या। If you join program like mine, मेरो जस्तो प्रोग्राम जोइन गर्नुभयो भने त्यो सबै हुन्छ नि यस्तो सिस्टम चाहिँ तपाईँलाई अलरेडी डन फर you, लिनुहोस् भनेर दिन्छ है। So that's the beautiful part about it है। सो मैले अहिले जुन बिजनेस गरिरहेको छु, जुन बिजनेसले चाहिँ मलाई हुन्छ नि दिनको 2 घन्टा मात्रै काम गरेर पनि 100% प्रफिट लिएर बिजनेस गर्ने जुन अपर्च्युनिटी दियो नि होइन, त्यसको चाहिँ म तपाईँहरूलाई होइन सबै डिटेल्सहरू सेयर गर्छु है। अब त्यो डिटेल्सहरू हेरिसकेपछि it's up to you whether you want to go with me, किनभने यहाँबाट तपाईँ जानुभयो भने होइन यहाँबाट तपाईँले step by step training, live coaching, community support, 4वटा प्रडक्टको मार्केट रिसेल राइट सबै कुरा पाउनुको सँगसँगै मेरो विकली कोचिङ पनि पाउनुहुन्छ र तपाईँको ब्रेनलाई रिवायर गर्नको लागि जुन मैले नयाँ स्पेसल कोर्स बनाएको भने नि होइन त्यो पनि तपाईँले फ्रीमा पाउनुहुन्छ if you join at Legacy है त। सो के हो त लेगेसी बिल्डर प्रोग्राम भन्दा चाहिँ है, अघि मैले भने जस्तै लेगेसी बिल्डर प्रोग्राम भनेको चाहिँ एउटा ई लर्निङ इन्डस्ट्रीको एउटा डिजिटल प्रडक्ट हो है। यहाँ चाहिँ तपाईँले चाहिँ लाइभमा कोचिङ पाउनुहुन्छ होइन। यो चाहिँ तपाईँले चाहिँ अनलाइन युनिभर्सिटी जोइन गरे जस्तै हो क्या है। The only difference is हामीले पहिलाको ट्रेडिसनल टाइपको युनिभर्सिटीहरू जोइन गर्ने बेला तपाईँले चाहिँ हुन्छ नि लाखौँ सिद्ध्याउनु पर्छ नि त होइन, किनभने जोइन गर्नको लागि एडमिसन फी लाग्छ, अनि त्यसपछि मन्थली तपाईँले हुन्छ नि ट्युसन फीहरू तिर्नुपर्छ है। तपाईँले त्यहाँ गएर तपाईँले सिक्नुभयो भने तपाईँले सिक्नुहुन्छ र सर्टिफिकेट पाउनुहुन्छ, सिक्नु भएन भने you lost that money है। वेयरएज यो लेगेसी बिल्डर प्रोग्राम भनेको चाहिँ अनलाइनमा भएको भएर होइन, यो इ लर्निङ इन्डस्ट्रीमा भएको भएर यो तपाईँले एकचोटि जोइन गर्नुभयो भने होइन, यहाँ चाहिँ त्यो टर्म त्यो मन्थली फी तिर्नु पर्दैन क्या है। यहाँ तपाईँले होइन सबै कुरा फ्रीमा पाउनुहुन्छ। वान टाइम इन्भेस्टमेन्ट गर्नुभयो भने स्टेप बाई स्टेप ट्रेनिङ तपाईँले जहिले भ्याउनुहुन्छ क्या है। बिहान बेलुका दिउँसो हुन्छ नि, अब म जस्तै बच्चा बुच्चीहरू पुऱ्याउन जाने बेला अलिकति हुन्छ नि अगाडि जानुभयो भने एकछिन म अब 5-10 मिनट ट्रेनिङ हेर्छु भनेर any time you can watch those trainings है। अब लाइभ कोचिङहरू पनि तपाईँले लाइभमा हेर्न भ्याउनु भएन भने होइन तपाईँले रिप्लेहरू हेर्न सक्नुहुन्छ क्या है। That's the beautiful part about it. Second कुरा भनेको चाहिँ यहाँ चाहिँ तपाईँले एकचोटि जोइन गरिसकेपछि कम्पनीले चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि ओके सिक्दा सिक्दै पैसा पनि कमाउनुहोस् है भनेर चाहिँ रिसेल राइट्स पनि दिएको छ कि है। Means you get 100% profit चारवटा प्रडक्टहरूमा, जुन चाहिँ तपाईँले आफूले बनाउनु परेन क्या है। मैले अघि भने जस्तै आफ्नो प्रडक्टको लागि महिनौ महिना मरिमरि काम गर्नु परेन, त्यो एडिटिङ गर्ने फनल बनाउनको लागि पैसा तिर्नु परेन, लिटरली रेडी भएको प्रडक्ट चाहिँ तपाईँले बेच्न पाउनुहुन्छ। Again that's high in demand, किनभने त्यो चाहिँ डिजिटल प्रडक्ट हो। डिजिटल प्रडक्ट भनेपछि ग्लोबली तपाईँले बेच्न मिल्छ होइन। डिजिटल प्रडक्ट भनेपछि तपाईँलाई हुन्छ नि प्याकेजिङ, पोस्टिङ, सिपिङ, इन्भेन्ट्री त्यो कुनै टाउको दुखाउनु पर्दैन है। प्लस तपाईँले यो सामान बेचेर मैले सिकाउनु पर्छ भन्ने पनि छैन कि, किनभने यो अलरेडी हुन्छ नि सिकाउने लाइभ कोचिङ हुन्छ नि अनलाइन युनिभर्सिटी जस्तै भएको भएर त्यो सिकाउने काम पनि उनीहरूले नै गरिदिन्छ क्या है। प्लस यहाँ चाहिँ तपाईँले डन फर you system पाउनुहुन्छ होइन। त्यो फनल, वेबसाइट, अघि मैले त्यो मेरो सिस्टम भनेर देखाएँ नि, तपाईँलाई आफूले बनाउनु पर्दैन, कम्पनीले बनाइदिन्छ है। यहाँ चाहिँ हप्ताको 3 चोटिभन्दा बेसी लाइभ कोचिङहरू पाउनुहुन्छ ताकि तपाईँले यो बिजनेस के हो भनेर सिक्दा सिक्दै पैसा पनि सँगसँगै कमाउन सक्नुहुन्छ क्या है। यो बिजनेस भनेको चाहिँ तपाईँको अरू जस्तो पहिला डिग्री लिन्छु होइन, 3-4 वर्ष पढ्छु अनि मात्र पैसा कमाउँछु भन्नु परेन क्या। सिक्दा सिक्दै बिस्तारै पैसा पनि कमाउन सक्नुहुन्छ है। यहाँ तपाईँले दिनको 2 घन्टा मात्रै कसरी काम गर्ने भनेर त्यो प्रुभन स्ट्राटेजी सिक्नुहुन्छ है। कसरी इमेल लिस्ट बनाउने त्यो सबै कुराहरू त्यो तपाईँको सिस्टमले टेक केयर गर्छ है। अब कसैलाई अनुहार देखाउनु मन छैन, लजाउने मान्छे म जस्तै हुन्छ नि छ भने, बोल्नु मन छैन भने फेसलेस ब्रान्ड कसरी बनाउने त होइन, त्यस्तो ट्रेनिङहरू पनि सबै पाउनुहुन्छ है। बेस्ट पार्ट भनेको चाहिँ तपाईँलाई मन्थली खर्च यहाँ केही पनि लाग्दैन क्या है। One time investment for the product, one time investment for the website है। अब 900 प्लस 39 भनौँ न, त्यो एकचोटि तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँको कोचिङ, तपाईँको हुन्छ नि प्रडक्ट्स, तपाईँको सिस्टम, तपाईँको कम्युनिटी सपोर्ट सबै सबै कुरा चाहिँ तपाईँले लाइफ लङ पाउनुहुन्छ क्या है। यहाँ अर्को भनेको चाहिँ डोमेन, लाइक makemoneywithkamala.com जस्तै तपाईँले नै एउटा डोमेन किन्नुपर्छ र प्रोफेसनल इमेल किन्नुपर्छ। त्यो चाहिँ इयरली हो क्या, एभ्री इयर तपाईँले रिन्यू गर्नुपर्छ, त्यति हो। त्योभन्दा बाहेक अरू केही खर्च छैन। त्यही भएर यो बिजनेस नै बेस्ट बिजनेस हो क्या है, जहाँ चाहिँ तपाईँलाई हुन्छ नि ला मेरो मन्थली पैसा गइरहेछ भनेर दुःख हुन्छ नि त्यो वरि गर्नु परेन नि त, किनभने यस बिजनेसमा अलिकति लगानी लाग्छ सिक्नुको लागि होइन, यस बिजनेसमा लगानी लाग्छ अलिकति टाइम है, तर त्यति नै हो क्या। त्यति भएपछि म गर्छु भनेर तपाईँ अगाडि जानुभयो भने तपाईँलाई कसैले पनि रोक्न सक्दैन है। त्यही भएर यो प्रोडक्ट भनेको चाहिँ बिजनेस इन अ बक्स हो क्या, तपाईँलाई चाहिने सबै कुरा यहीँ नै छ है। त्यो मात्र होइन, यहाँ चाहिँ तपाईँले यो कोर्स किनेर यही कोर्स मात्र बेच्ने भन्ने हुँदैन है। यहाँ चाहिँ तपाईँले मन्थली रिकरिङ इन्कमहरू कसरी गर्ने होइन, तपाईँले हुन्छ नि अब प्यासिभ इन्कम भन्छौँ नि होइन, सुती सुती पनि कसरी पैसा कमाउने त्यो सबै कुरा सिक्नुहुन्छ। प्लस पछि गएर होइन आफू कन्फिडेन्ट भएपछि आफ्नै सामानहरू आफ्नै कम्युनिटीहरू कसरी बिल्ड गर्ने त होइन, त्यो पनि सबै कुरा सिक्नुहुन्छ कि है। त्यही भएर यो डिजिटल मार्केटिङ बिजनेसमा चाहिने जति पनि स्किल, नलेज होइन सबै कुरा लेगेसी बिल्डर प्रोग्राममा छ क्या है। यहाँ चाहिँ चारवटा हुन्छ नि लेभलहरू छ है। $100को लन्च प्याड, नाम जस्तै हो है, नामले जस्तै तपाईँलाई चाहिँ यो बिजनेस लन्च गर्नको लागि हेल्प गर्छ है। तर यहाँ चाहिँ तपाईँको क्याप भनेको चाहिँ एकदम लिमिटेड ट्रेनिङ छ र तपाईँले रिसेल गर्नु पनि त्यही $100को प्रडक्ट मात्रै पाउँछ है होइन। सेकेन्ड वान भनेको चाहिँ $300को प्यासिभ डेली ब्लु प्रिन्ट हो। त्यहाँ चाहिँ तपाईँले हुन्छ नि 100 प्लस 300 त्यो दुइटै प्रडक्टहरू बेच्न पाउनुहुन्छ है। त्यहाँ चाहिँ तपाईँले हुन्छ नि $300 पर कस्टमर कमाउनको लागि कस्तो चाहिँ स्किल चाहिन्छ त होइन, लन्च मात्र होइन, लन्चभन्दा अलि अगाडिको ट्रेनिङहरू सिक्नुहुन्छ है। डिजिटल मास्ट्रीमा नाममा जस्तै यो डिजिटल स्पेसमा चाहिने जति पनि ट्रेनिङहरू इन्क्लुडिङ मन्थली रिकरिङ इन्कमहरू कसरी बनाउने भनेर सिक्नुहुन्छ। तपाईँले पर कस्टमर अप टु $600 कमाउन सक्नुहुन्छ है। मेरो बेस्ट होइन, सिरियसली भनेको 95% मेरो क्लाइन्टहरूले चाहिँ $900 लेगेसीमा जोइन गर्छन्। किन भन्दा चाहिँ लेगेसीमा तपाईँले वान टाइम जोइन गरिसकेपछि त्यो मुनिको सबै ट्रेनिङहरू पाउनुहुन्छ, त्यो चारवटा प्रडक्ट्सहरूको 100% प्रफिट लिएर बेच्न पाउनुहुन्छ, होइन? यहाँ चाहिँ तपाईँले एउटा स्पेसल कल, लेगेसी कल भनेर हाम्रो मेन्टरको पाउनुहुन्छ, जुन चाहिँ अरू तिनवटामा पाउँदैन, होइन? यहाँ तपाईँले चाहिँ हुन्छ नि त्यस्तो धेरै दिमाग ख्याउनु पर्दैन क्या है। लिटरली होइन, एकचोटि तपाईँले यो यसमा इन्भेस्ट गर्नुभयो भने, होइन, पछि फेरि पैसा थप्नुपर्ने भन्ने हुँदैन क्या है। र तपाईँले सानोमा गर्नुभयो भने अब सानो प्रोग्राम हुन्छ नि, त्यसको सबै सिकिसकेपछि अब फेरि अपग्रेड गर्नु पर्यो, फेरि अपग्रेड गर्नु पर्यो भन्ने हुन्छ नि त, होइन? वेयरएज 900मा वान टाइम तपाईँले इन्भेस्ट गर्नुभयो भने that's it है। त्यही भएर यदि तपाईँलाई पनि हुन्छ नि, अघि हुन्छ नि मैले भने जस्तै, यदि साँच्चै तपाईँले आफ्नो स्यालेरी भन्दा बेसी पैसा कमाउने तपाईँको गोल हो भने चाहिँ, होइन, you have to go for 900 है। होइन, म बिस्तारै सानो लेभलदेखि आउँछु भन्नुभयो भने that's up to you है। सो मेरो अटोमेसन, होइन, मेरो कम्युनिटी यदि तपाईँलाई हेर्नु मन छ भने I can show you, तर I think I'll show you in the end है त, किनभने यो चाहिँ अब लाइभ होइन नि त है। मेन कुरा भनेको चाहिँ धेरै मान्छेहरू चाहिँ टेक्निकल कुरादेखि डराउँछन्, होइन, त्यो मैले अघि भनेको सिस्टम देखेर डराउँछन्। प्लिज don't है, धेरै कम्प्लिकेटेड नपार्नुहोस् है, किनभने यो बिजनेस गर्नको लागि त्यस्तो कोडिङ चाहिँदैन, होइन, आफैले सबै वेबसाइटहरू स्क्रचदेखि बनाउनु पर्दैन, इन्भेन्ट्रीहरू राख्नु पर्दैन। हामीले तपाईँको प्रि बिल्ड सिस्टम दिन्छौँ क्या, लिटरली आफ्नो नाम, आफ्नो डिटेल्स प्लग इन गरेपछि that's it है। त्यही भएर यो हुन्छ नि टेक कुराबाट डराउनु पर्दैन है। प्लस अर्को कुरा, अर्को धेरै मान्छेलाई डर हुने कुरा चाहिँ के हो भन्दा चाहिँ, होइन, अब ठिक छ, यहाँ तपाईँले हुन्छ नि बिजनेस गर्नको लागि हाम्रो काम भनेको चाहिँ कन्टेन्ट क्रिएसन हो, कन्टेन्टबाट चाहिँ मान्छेहरू सिस्टममा जान्छन्, सिस्टमले सबै गरिदिन्छ, तर यो कन्टेन्ट चाहिँ कसरी बनाउने त, होइन, म त सक्दिनँ होला भन्ने हुनुहुन्छ नि त नि, होइन? त्यही भएर मैले चाहिँ तपाईँहरूको त्यो डरलाई पनि हटाइदिएँ है। किन भन्दा चाहिँ मैले चाहिँ 30 दिनसम्मको, होइन, यो कन्टेन्ट क्यालेन्डर तपाईँलाई आज बोनस दिनेछु, यदि तपाईँले लेगेसीमा जोइन गर्नुभयो भने, होइन। त्यहाँ चाहिँ लिटरली तपाईँले त्यहाँ जे छ त्यही कुरा पढ्नुभयो भने हुन्छ क्या है। अनि अझै त्यो हुन्छ नि जुन मैले कन्टेन्ट बनाइदिएँ नि, त्यो आफ्नो जस्तै गर्नको लागि मैले एउटा म्याजिक च्याट जिपिटी प्रम्प्ट पनि दिएको छु कि है। त्यो प्रम्प्टले तपाईँले त्यो प्रम्प्ट चाहिँ च्याट जिपिटीमा गएर, होइन, ल मलाई यो मेरो यो कन्टेन्टलाई चाहिँ आफ्नो जस्तो बनाइदे भन्यो भने चाहिँ it will make it for you क्या, पर्सनलाइज बनाइदिन्छ है। त्यो सबै कुरा ओभियसली तपाईँले मेरो हुन्छ नि लेगेसीमा जोइन गर्नुभयो भने I'll teach you how to do it है। त्यसको लागि चाहिँ मैले, होइन, एक्सक्लुसिभ अझै त्यो लेगेसी बिल्डर बोनस हुन्छ नि चाहिँ है चाहिँ एड गरेको छु। त्यो चाहिँ के हो भन्दा चाहिँ एउटा चाहिँ अब कपी एन्ड पेस्ट क्यालेन्डर, त्यो चाहिँ तपाईँ जुनसुकै लेभलमा जोइन गर्नुहोस्, I'll give you that as a bonus है। लेगेसी 900मा जोइन गर्नुभयो भने है, मैले दिनदिनै मेरो पोस्टिङ स्ट्राटेजी चाहिँ के छ त, होइन, मेरो डेली वर्क फ्लो कसरी के छ त, होइन, मैले कसरी चाहिँ दुईटा बच्चा, होइन, अनि 2 दिन काम गरेर घर सबै सम्हालेर पनि यो बिजनेसलाई सक्सेसफुली रन गरिरहेको छु त, होइन, त्यो सबै स्ट्राटेजीहरू मैले तपाईँलाई सिकाउने छु है। Plus one to one support है। मैले अब त्यो कन्टेन्ट क्यालेन्डर त दिएँ तपाईँलाई, होइन, त्यो कन्टेन्टलाई चाहिँ कसरी अब च्याट जिपिटी प्रम्प्ट दिएर, होइन, कसरी चाहिँ अझै हुन्छ नि एक्स्ट्रा सपोर्ट दिन्छु कि है। सो लाइक यो चाहिँ 5 एक्सन टेकर्सहरूको लागि हो। सो हरी अप है, किनभने यो फेब्रुअरीमा मैले चाहिँ 10जना 10 टु 12, होइन, हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ हेल्प गर्ने भनेर चाहिँ मेरो गोल थियो, होइन। So I'm giving this special like one to one call चाहिँ 5जनालाई मात्रै, किनभने वान टु वान कलको लागि अलिकति टाइम लाग्छ, होइन। एन्ड अगेन लाइक टाइम भनेको मनीभन्दा पनि एकदम हुन्छ नि एक्सपेन्सिभ छ भनौँ न, स्पेसली हुन्छ बच्चा, घर, काम सबै गर्दा चाहिँ त्यो 5जना भनेपछि नि it's like 5 hours of my time है। त्यही भएर 5 एक्सन टेकर्सहरूको लागि चाहिँ मैले चाहिँ वान अन वान कल गर्छु, होइन, जुन मैले चाहिँ नर्मली $250 जस्तै चार्ज गर्छु क्या है। You get that for free as a bonus है त। सो यदि तपाईँ चाहिँ जोइन गर्न रेडी हुनुहुन्छ भने चाहिँ, होइन, like makemoneywithkamala.com, that's my website, त्यहाँ जानुहोस् है। अब तपाईँ टिकटकमा हुनुहुन्छ कि फेसबुकमा हुनुहुन्छ कि, होइन, युट्युबमा हो कि everywhere, link in bio, makemoneywithkamala.com छ है। त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ यो बिजनेस जोइन गर्न सक्नुहुन्छ। एकचोटि जोइन गरिसकेपछि, होइन, जस्ट सेन्ड मी मेसेज, मैले जोइन गरेँ भनेर, एन्ड then मैले त्यो जति पनि बोनसेस भने नि, होइन, त्यो बोनसेस चाहिँ मैले तपाईँलाई पठाइदिन्छु है त। सो I'm super excited है। एउटा कुरा चाहिँ जानुभन्दा अगाडि, होइन, म तपाईँलाई त्यो सिस्टमहरू त देखाउँछु नै है, तर एउटा कुरा चाहिँ के रिमाइन्ड गर्छु भने, होइन, हाम्रो लाइफमा चाहिँ हामीले सधैँ दुईटा चोइस मात्रै पाउँछौँ कि है। त्यो दुईटा चोइस भनेको के हो भन्दा चाहिँ हैन, आफू अहिले जहाँ हुनुहुन्छ त्यहीँ बस्ने हैन, केही पनि एक्सन नलिने अथवा आफू बेटर हुनको लागि एक्सन लिने क्या है। किनभने तपाईँको जुन चोइस लिनुहुन्छ नि लाइफमा हैन, त्यो चोइसले तपाईँको फ्युचरलाई डिटर्मिन गर्छ क्या है। त्यही भएर आजको तपाईँको त्यो दुईटा चोइसेसहरू भनेको चाहिँ एउटा चाहिँ यो ट्रेनिङ हेर्ने, आहा कस्तो राम्रो रहेछ है भन्ने, केही पनि नगर्ने, अनि 2026 पनि तपाईँको 2025 जस्तै सेम क्या है, बिहान बिहान अलार्म क्लक राखेर उठ्ने हैन, जबरजस्ती काम जाने, ट्राफिकमा घन्टौँ हैन अड्किने है, स्पेसली यो जाडो महिनामा त्यो गाडी कुर्न अथवा तपाईँसँग गाडी छैन भने हुन्छ नि त्यो पब्लिक ट्रान्सपोर्ट कुर्न कम गाह्रो छ, पानी परेर हुन्छ, चिसो है त्यस्तो हैन। अनि बोस मन नपर्नेसँग काम गर्ने, अब म जस्तो छोराछोरीहरू छ भने बिचरा मेरो छोराछोरीसँग टाइम नै बिताउन पाएन भनेर त्यो मम गिल्ट, ड्याड गिल्ट हैन, त्यो गिल्ट राखेर हैन लाइफ बिताउने हैन, मेरो छोराछोरीलाई यति गरिदिन पाएको भए हुन्थ्यो तर स्यालेरी पुग्दैन भनेर सधैँ के छैन छैन भनेर बिताउने है। That's your one choice. Second choice भनेको चाहिँ आज यो लेगेसी बिल्डर जोइन गर्ने हैन, यो कन्टेन्ट क्यालेन्डरदेखि लिएर मेरो वान टु वान त्यो हुन्छ नि स्पेसल कलसँग मेरो विकली कोचिङहरू लिएर चाहिँ हैन आफ्नो लाइफ चेन्ज गर्ने है, त्यो सक्सेस जर्नीमा मसँगै हिँड्ने है। सो चोइस चाहिँ तपाईँको हो हैन। अब त्यो चोइस चाहिँ ओभियसली हैन you can choose it है। मैले जुन त्यो स्पेसल बोनस दिएँ नि हैन, त्यो बोनस चाहिँ ओभियसली हिजो मैले रेकर्ड गर्न बिर्सेको भएर हैन, ओभियसली मैले चाहिँ हिजो भोलि रातिसम्म भनेको थिएँ, which is not gonna work है। त्यही भएर चाहिँ आज फ्राइडे भयो हैन, सन्डे तपाईँले मिड नाइटसम्म एक्सन लिनुभयो भने यो बोनस चाहिँ तपाईँको लागि है। So let me just show you, तपाईँहरूलाई चाहिँ मैले जुन कम्युनिटी र के के भनेको थिएँ त्यो पनि देखाइहालौँ, so you know what to expect है। यो चाहिँ तपाईँको डिजिटल प्रडक्ट हो क्या, किनभने धेरैजना मान्छेलाई चाहिँ डिजिटल प्रडक्ट के चाहिँ पाउँछु त भनेर भन्नुहुन्छ होइन। मैले अघि भन्न त भनेँ, तर आफ्नो आँखाले देख्नुभयो भने I think it makes more sense most of the time है। त्यही भएर म तपाईँलाई देखाइहाल्छु है। सो तपाईँले पाउने प्रडक्टहरू चाहिँ यस्तो हो क्या है। These are digital products. यो डिजिटल प्रडक्ट्स भनेको चाहिँ तपाईँले हुन्छ नि आफ्नो हातले छुनु पाउँदैन, पर्दैन, तर एकचोटि किनिसकेपछि तपाईँले चाहिँ यो प्रडक्टहरूबाट होइन यो सिक्न सक्नुहुन्छ र यो प्रडक्टहरू बेच्न सक्नुहुन्छ क्या। This is 900, this is 600, this is 300, this is 100 क्या। यो ट्रेनिङ चाहिँ नेटफ्लिक्स सब्सक्राइब गरेर हुन्छ नि आफूले भ्याएको बेला हेर्ने जस्तै, जसले चाहिँ यो ट्रेनिङ यो कोर्स किन्नुहुन्छ उहाँहरूले आफूले भ्याएको बेला हेर्न सक्नुहुन्छ, यहाँबाट सिक्न सक्नुहुन्छ है। यहाँ चाहिँ हुन्छ नि स्टेप बाई स्टेप एकदम बिगिनिङदेखि बिगिनर फ्रेन्डली ट्रेनिङ छ है। त्यही भएर तपाईँले चाहिँ त्यस्तो वरि गर्नु पर्दैन, मेरो जिरो स्किल जिरो नलेज भनिराख्नु पर्दैन। लाइक हुन्छ नि यहाँ what to expect, passive income भनेको के हो, लाइक स्टेप बाई स्टेप क्या, लिटरली तपाईँलाई जति पनि चाहिने ट्रेनिङहरू सबै यहाँ छ क्या है। सो वरी not है। अनि हाम्रो कम्युनिटीमा मैले अघि भने जस्तै होइन, तपाईँले जुनसुकै लेभलमा जोइन गर्नुभयो भने पनि हाम्रो कम्युनिटीमा एक्सेस हुन्छ है। अब हाम्रो यो लेगेसी बिल्डर ट्रेनिङ आज चाहिँ अबको 4 दिनमा हुँदैछ, किनभने लास्ट ट्युजडे मन्डे भएको थियो है। एभ्री विक हुन्छ है। यहाँ चाहिँ अब हुन्छ नि सबैजनाले सेयर गर्छ आफ्नो विनहरूदेखि लिएर होइन, केही प्रब्लम छ भने पनि we all share here, एकअर्कालाई सपोर्ट गर्छौँ होइन। किनभने तपाईँलाई हुन्छ नि एकअर्कासँग होइन सेयर गरेर अगाडि जानुभयो भने that's when life changes क्या है। This is what it is होइन। यहाँ चाहिँ तपाईँको क्लासरुम छ होइन। क्लासरुममा चाहिँ तपाईँले चाहिँ हुन्छ नि यहाँ सबै सुरु गरेपछि के गर्ने सबै ट्रेनिङहरू स्टेप बाई स्टेप छ क्या है। त्यही भएर यो बिजनेस सुरु गरेर म हराउँछु कि भन्नै पर्दैन क्या है। प्लस अब केही पनि आउँदैन भने यहाँ अरू अरू ट्रेनिङहरू पनि जति छ क्या, ट्रेनिङको प्रब्लम छैन क्या है, तपाईँलाई सिक्नको प्रब्लम छैन। मेन कुरा भनेको चाहिँ I'm ready, म सिक्छु भन्नु पर्यो क्या है। अनि यो यति धेरै ट्रेनिङ देखेर तपाईँ वरि पनि गर्नु पर्दैन, किनभने सबै ट्रेनिङहरू एकैचोटि हेर्नु पनि पर्दैन क्या है। लाइक हुन्छ नि एउटा तपाईँले स्याउ नि एउटा एकैचोटि घपलक्क खान्छु भन्नुभयो भने you will never do it है। तर बिस्तारै बिस्तारै खानुभयो भने त्यो एउटा स्याउ खानु त केही पनि होइन नि त होइन। That's how this business is as well है। यो यति धेरै ट्रेनिङहरू देखेँ भनेर ओभरवेल्म हुनु पर्दैन होइन। मेन कुरा भनेको चाहिँ सो अप गर्नु पर्यो होइन। तपाईँले चाहिँ यो ट्रेनिङहरू यस्तो हुन्छ नि लाइभ कोचिङ क्लासहरू एटेन्ड गर्नु पर्यो र जुन अघि मैले कजाबीमा देखाएको त्यो ट्रेनिङहरू बिस्तारै हेर्दै होइन इम्प्लिमेन्ट गर्दै जानु पर्यो क्या है। सो this is it है। अब तपाईँलाई चाहिँ यो बिजनेस जोइन गर्नु इच्छा छ होइन, you want to go भन्दा चाहिँ होइन कसरी जोइन गर्ने भनेर मैले तपाईँलाई स्टेप बाई स्टेप देखाउनु पर्यो भने what I will say is like तपाईँ मेरो जुनसुकै च्यानलमा जानुहोस् है, मेरो चाहिँ यो वेबसाइटमा जानुहुन्छ क्या है। This is my website होइन, जुन मैले बनाएको होइन, अघि मैले भने जस्तै होइन। यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा चाहिँ आफ्नो नाम राख्नु पर्यो होइन, सरी इमेल राख्नु पर्यो। इमेल राखिसकेपछि चाहिँ तपाईँको चाहिँ यहाँ है भिडियो पेज छ मेरो होइन। भिडियो पेज हेरिसकेपछि I'm ready भनेर भन्नुभयो भने है, यहाँ this is my website again, मैले बनाएको होइन। तपाईँले पनि यो बिजनेस जोइन गरिसकेपछि यस्तै राम्रो कन्भर्टिङ वेबसाइट चाहिँ पाउनुहुन्छ है। यो जुन बटनहरू छ, यो बटनहरूबाट चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। यहाँ अरू अरू इन्फर्मेसन जति पनि, if you interested to know, you can go and check everything होइन। I would highly recommend है। होइन, I'm just ready to go, तपाईँले सबै इन्फर्मेसन दिइसक्नुभयो भनेर, if you happy and if you trust me होइन, ट्रस्ट भन्ने कुरा चाहिँ यो बिजनेसमा एकदम इम्पोर्टेन्ट छ है। You can literally go here होइन, एक्सेस my blue print भन्नुभयो भने है, यहाँ चाहिँ तपाईँले चाहिँ हुन्छ नि आफ्नो डिटेल्सहरू, फर्स्ट नेम, लास्ट नेम, आफ्नो इमेल एड्रेस, नम्बर, आफ्नो एड्रेस राख्नुभयो भने you will join this business है। यहाँ चाहिँ दुईवटा कुरा के छ भन्दा चाहिँ होइन, यो सिस्टमै आयोले गरे हो, मैले होइन होइन। यहाँ चाहिँ ट्याक्स एड गरेको छ कि है। त्यही भएर 900को डलर, $900को program you will have to pay 1080 if you pay by PayPal। पेपालबाट भयो भने चाहिँ है। यदि तपाईँले चाहिँ क्रेडिट कार्ड, डेबिट कार्डले तिर्नु भयो भने तपाईँले ट्याक्स तिर्नु पर्दैन है, because it will be in pound है। अनि एकदम चिप पनि छ क्या यो, किनभने मैले त्यो हाम्रो currency difference up and down हुन्छ नि त होइन। यो पेपाल जस्तै स्क्वायर चाहिँ होइन पेमेन्ट गेटवे हो है। यो यसमा चाहिँ एउटा कुरा चाहिँ के छ भन्दा चाहिँ यहाँ चाहिँ करेन्सी चेन्ज गर्न नमिल्ने रहेछ क्या। तपाईँ जुन set, that's all you need to do है। अनि त्यसपछि यहाँबाट पे गर्नुभयो भने तपाईँको त्यो पेमेन्ट जान साथ होइन दुईवटा इमेल पाउनुहुन्छ। एउटा इमेल चाहिँ त्यो जुन मैले अघि कजाबी देखाएँ, त्यो कजाबीको है। अनि सेकेन्ड इमेल भनेको चाहिँ तपाईँको चाहिँ के भन्छ, तपाईँको चाहिँ यो जुन कम्युनिटी देखाएँ नि, त्यो कम्युनिटी एक्सेस भनेर आउँछ है। त्यसपछि हुन्छ नि you get access to everything, okay? First तपाईँले यो तिर्नु पऱ्यो। यो तिर्न साथ चाहिँ $39को वेबसाइट फी तिर्ने हो एन्ड that's all. Then तपाईँको काम भनेको चाहिँ त्यहाँबाट सिक्ने होइन, सिस्टम सेटअप गर्ने, अनि त्यसपछि कन्टेन्ट क्रिएसन गर्न थाल्ने, अनि कन्टेन्ट क्रिएसनबाट आफ्नो पसलमा मान्छे पठाएर पैसा कमाउन थाल्ने हो है। Again, like, don't overthink it। नसिकिकन केही पनि हुँदैन। तपाईँले स्टेप बाई स्टेप सबै सिक्न सक्नुहुन्छ है। मेन कुरा भनेको चाहिँ म गर्छु भन्ने हुनु पर्यो। सिकाउनको लागि होइन म छु, हाम्रो कम्युनिटी मेम्बरको सबै मान्छेहरू हुनुहुन्छ है। So you just need to have like the willingness to learn है। त्यही भएर I'm super excited है। यदि तपाईँ चाहिँ त्यो फाइभ लकी मान्छेमा पर्नुहुन्छ भने hurry up, by this weekend तपाईँले यो बिजनेस जोइन गर्नुपर्छ है। I'm looking forward to help you, support you, guide you होइन। तपाईँलाई पनि म आफूसँगै लानुको लागि चाहिँ सुपर एक्साइटेड छु है, किनभने यो 2026 अब फेब्रुअरी भयो होइन, we still have whole year होइन। यो वर्ष चाहिँ तपाईँले आफ्नो एकदम आफूले भनेको जस्तो क्राफ्ट गर्न सक्नुहुन्छ कि है। Again, just remember, choice is in your hand के होइन। हाम्रो लाइफ कहाँ लाने, कता लाने भन्ने चोइस चाहिँ हामीसँग छ क्या है। सो चुज वाइजली होइन। कम्फोर्ट जोन चुज गर्ने हो कि डराएर बस्ने हो कि होइन, एकचोटिको लाइफमा होइन 900, like 650, त्यति भनेको पैसा त यत्तिकै नै होइन जान्छ नि त होइन। पैसा भन्ने कुरा तपाईँले बाँधेर राख्छु भनेर बस्दैन क्या है। तपाईँले हुन्छ नि एउटा सानो पार्टी गर्नुभयो भने पनि यति पैसा त जान्छ। त्यो गएको पैसा कहिले नि फिर्ता आउँदैन है। वेयरएज तपाईँले यो बिजनेस इस्टाब्लिस गर्नको लागि, यो स्किल सिक्नको लागि, आफ्नो लागि इन्भेस्ट गर्नुभयो भने जुन तपाईँले त्यो सिकेको नलेज, स्किल तपाईँको हातबाट कसैले पनि निकाल्न सक्दैन। It will always there for you है। त्यही भएर आफ्नो डेभलपमेन्टको लागि होइन, आफ्नो बेटर लाइफको लागि है इन्भेस्ट गर्न चाहिँ धेरै नसोच्नुहोस्, धेरै नडराउनुहोस्। That's my humble request to you all है। Thank you so much। यदि केही क्वेसन छ भने तपाईँले चाहिँ मलाई मेसेज पठाउन सक्नुहुन्छ, फेसबुक, इन्स्टाग्राम, टिकटक, वेयरएभर है। यदि यो युट्युबमा हेरिराख्नु भएको छ भने of course you can always comment in YouTube as well। Thank you very much। Thank you again है। मेक स्योर यदि युट्युबमा हेरिराख्नु भएको छ भने make sure to subscribe my channel as well। I would appreciate your help है त। Thank you, take care, bye।